नमस्कार, म भगीरथ योगी। सर्वप्रथम संसारभरि रहनुभएका नेपाली समुदाय तथा सञ्चारकर्मी मित्रहरूमा नयाँ वर्ष 2082 को अवसरमा मङ्गलमय शुभकामना। ग्लोबल नेप्लिज न्युज नेटवर्क GNN द्वारा नेपालमा लामो राजनीतिक अस्थिरता र मिडियाको भूमिका विषयक अन्तर्क्रियामा तपाईँलाई स्वागत छ। आज हामीसँग जोडिनु भएको छ वरिष्ठ पत्रकार द्वय राजेन्द्र दाहाल र बबिता बस्नेत। त्यस्तै हामीसँग अमेरिकाबाट हलिउड खबर .com का सम्पादक कृष्ण केसी, कुवेतबाट हरि बानिया र कमल सिंह ठकुरी पनि जोडिनु भएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। नेपाली नयाँ वर्षको पूर्व सन्ध्यामा आयोजना गरिएको यो वेबिनारमा सुरुमा म वरिष्ठ पत्रकार राजेन्द्र दाहालजी कहाँ जान चाहन्छु। उहाँ नेपाल प्रेस काउन्सिलका पूर्व अध्यक्ष, हिमाल खबर, देशान्तरका पूर्व प्रधान सम्पादक, प्रथम राष्ट्रपतिका प्रेस सल्लाहकार तथा अहिले शिक्षक मासिकका सम्पादक पनि हुनुहुन्छ। राजेन्द्रजी, यो नेपालमा राजनीतिक अस्थिरताको श्रृङ्खला चाहिँ निकै लामो छ। गएको 18 वर्षमा 14वटा जति सरकारहरू गठन भएका छन्। यसको मुख्य कारण के होला जस्तो लाग्छ तपाईँलाई संक्षेपमा?
धन्यवाद योगीजी। अब म यो एकदमै गहन विषय, गहन प्रश्नको आधिकारिक जवाफ दिन सक्ने व्यक्ति त म होइन। मेरो आफ्नो बुझाइमा चाहिँ म सेयर गर्छु। मेरो बुझाइमा के लाग्छ भनेदेखि हामीले अस्थिरता, राजनीतिक अस्थिरता, आर्थिक पिछडापन अथवा कमजोर आर्थिक अवस्था, हाम्रा यी दुइटै सँगसँगै नियति जस्तो भएर गाँसिएका छन्। र त्यसमा अर्को एउटा पाटो के देख्छु म चाहिँ भनेदेखि हामी कहाँ राजनीतिक स्थिरता पनि भएको छ, जसलाई हामीले सङ्केत गर्न खोजेको, यदि तपाईँको प्रश्नको आशय पनि त्यही हो भने सत्ताको राजनीतिको स्थिरता अथवा अलिकति निश्चित तोकिएको समय अवधिसम्म सरकारहरूले काम गर्ने, निश्चित अवधिसम्म उनीहरू क्रियाशील भइराख्ने, त्यो अर्थमा भन्ने हो भने 104 वर्ष राणाहरूले शासन गरे, स्थिर थियो राज। त्यस अर्थमा हामीले स्थिरता देख्न सक्छौँ। राणाभन्दा अगाडिको स्वतन्त्र नेपाल अथवा अलिकति सङ्गठित नेपाल पनि धेरै स्थिर थिएन, राजाहरूकै शासन हुँदाखेरि पनि। र 2007 सालपछि निरन्तर हामीले त्यो खालको यो प्रकार त्यो प्रकार अस्थिरता भोगेका छौँ। र तुलनात्मक स्थिरता हामी कहिले देख्छौँ भनेदेखि अर्थात् दुवै अवस्थामा, 7 साल अगाडि र पछाडिको दुइटै अवस्थामा तुलनात्मक स्थिरता चाहिँ जति बेर नागरिकले आफ्नो स्वतन्त्रता गुमाएका हुन्छन् त्यति बेर हामी तुलनात्मक स्थिरता देख्छौँ। त्यस कारणले हाम्रो यो नागरिक स्वतन्त्रता र हाम्रो राजनैतिक स्थिरताको बिचमा काहीँ न काहीँ कुनै न कुनै खालको सम्बन्ध म देख्छु। अर्थात् भन्न खोजेको के हो भने अलिकति अर्को व्याख्या गर्दाखेरि चाहिँ हामी सबै कुरामा आफ्नो मात्रै बल, आफ्नो मात्रै शक्तिबाट, आफ्नो मात्रै बुद्धि विवेकबाट स्थिर हुन अथवा अस्थिर हुन अभिशप्त छैनौँ। हाम्रा बाह्य शक्तिहरू जुन छन् ती पनि हाम्रो स्थिरता र अस्थिरताको लागि उत्तिकै कारक हुन्। राणाहरूले अङ्ग्रेजहरूसँग राम्रो सम्बन्ध राखेका कारणले गर्दाखेरि एक टङ्कर शासन चलाउन सके, तर नागरिक स्वतन्त्रता उनीहरूको मुठीभित्र राखेर। अब आज तुलनात्मक रूपमा राजनैतिक अस्थिरता छ भन्छौँ, तर नागरिक स्वतन्त्रताको हिसाब दृष्टिकोणबाट कुरा गर्नुहुन्छ भने दक्षिण एसियामा नेपालको स्थिति स्वतन्त्रताको इन्डेक्समा सबैभन्दा राम्रो अवस्थामा छ मेरो आफ्नो बुझाइमा चाहिँ। त्यसले गर्दा हाम्रो केही यो भूभौतिक अवस्थिति, भू राजनीतिक, हाम्रो इतिहास, यी सबैसँग यो हाम्रो स्थिरता, अस्थिरता, आर्थिक उन्नति, अवन्नति, गरिबी र सम्पन्नता, यी सबै कुराहरू गाँसिएका छन् एक अर्कासँग भन्ने मेरो बुझाइ हो।
जस्तो अब तपाईँले भन्नुभयो जस्तो राजनीतिक स्थिरता र राजनीतिक स्वतन्त्रतालाई चाहिँ हामीले सँगसँगै लिएर जान नसक्ने र भू राजनीतिको पनि जुन एउटा असर हाम्रो जस्तो अब दुईवटा एसियाका दुईटा प्रमुख शक्तिहरू भारत र चिनको बिचमा हामी रहेका छौँ। भनेपछि अब यो 2007 सालदेखि अहिले आएर करिब करिब 75 वर्षको इतिहासलाई हामीले हेऱ्यौँ भने कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष आफ्नो कार्यकाल पुरा गर्न पाएको देखिँदैन। यसको लागि हाम्रा आन्तरिक जुन हाम्रा राजनीतिक शक्तिहरू हुन् उनीहरूको जुन व्यवहार हो, अभ्यास हो, त्यो प्रमुख देख्नुहुन्छ कि भू राजनीति नै प्रमुख देख्नुहुन्छ?
त्यसमा दुइटै कुराहरूलाई जोडेर हेर्न सकिन्छ। राजा महेन्द्रले 2013 11 सालदेखि 28 सालसम्म शासन गरे त राजाकै शासन थियो, त्यहाँ प्रधानमन्त्रीको कुनै गणना गरिराख्नु पर्दैन, त त्यो शासन राजाको थियो। त राजाको त त्यति लामो शासन टिक्यो नि। तर त्यसमा के गर्यो भने राजाहरूले अब बिचमा 15 सालमा जुन 18 महिना अलग्गै सरकार बन्यो, त्यो बाहेकको कुरा हेर्नुहुन्छ भनेदेखि 18 महिनाको सरकारको भारतसँगको सम्बन्ध र राजा महेन्द्रको 2011 सालदेखि 28 सालसम्मको सम्बन्ध अथवा 2028 साल उपरान्त राजा वीरेन्द्रको भारतसँगको सम्बन्ध अनि त्यसभित्र भएका उतार चढाव, यो सबैसँग जोडेर हेऱ्यो भनेदेखि के भने बाहिरी शक्तिलाई जसले म्यानेज गर्न सक्यो, राजाहरूले म्यानेज गर्न सक्यो, लामो लामो कार्यकाल उनीहरूको शासन चलिराख्यो, उनीहरूको व्यवस्था भनौँ जे भयो नि, तर राजाको शासन चल्या हो। त म्यानेज गर्न नसकेको बेलामा उनीहरूका शासन पनि ढलेका छन्। त्यहाँ प्रधानमन्त्री मात्रै गएका छैनन्, राजा पनि गएका छन्, राजाका शक्ति पनि गएका छन्। त्यसले गर्दाखेरि दुईटा मात्रै शक्ति होइन, हामी नेपालमा कम्तीमा तीनवटा शक्ति, दुईटा त छिमेकी भइहाले र तेस्रो जो विश्व शक्तिहरू छन्, कहिलेकाहीँ चारवटा पनि हुन्थे शीतयुद्ध कालको बेलामा हेऱ्यौँ भनेदेखि त त्यो शक्तिहरूको उत्तिकै रुचि देखिन्छ, उत्तिकै बेला बेलामा उनीहरूको सक्रियता, उनीहरूको भूमिका पनि उत्तिकै देखिन्छ। त्यस कारणले तर अब यसको अर्थ सबै विदेशीले नै गरिदिएको छ यो होइन, हामी त्यसको लागि सक्षम भइहाल्न हामी सकेका छैनौँ। त्यस कारणले हाम्रो अस्थिरतामा बाह्य शक्तिको पनि योगदान छ, यति मात्रै पनि भनिराखेको छु मैले, सबै थोक उनीहरू हुन् यो चाहिँ म भनिराखेको छैन।
हस्, हामी फेरि एकैछिनमा तपाईँसँग आउँछौँ, जोडिँदै रहनुहोला। म यसपछि वरिष्ठ पत्रकार बबिता बस्नेतजी कहाँ जान चाहन्छु। उहाँ सञ्चारिका समूहकी पूर्व अध्यक्ष हुनुहुन्छ, अहिले मिडिया एडभोकेसी ग्रुपको पनि अध्यक्ष हुनुहुन्छ, घटना र विचारको स्तम्भकार र समयभित्रको समय पडकास्ट पनि सञ्चालन गरिराख्नु भएको छ। बबिताजी, अहिले हामीले जुन यो नेपालमा अस्थिर राजनीतिको लामो श्रृङ्खलाको चर्चा गऱ्यौँ, यसले गर्दाखेरि नेपालको मिडियामा सञ्चारकर्मीहरूलाई चाहिँ कस्तो असर परेको तपाईँले पाउनुभएको छ, छोटकरीमा बताइदिनुहुन्छ कि?
हजुर, मलाई चाहिँ अलिकति भगीरथजी thank you so much. अब सबैभन्दा पहिला त ग्लोबल नेप्लिज न्युज नेटवर्कलाई धेरै धेरै धन्यवाद। अहिले यस्तो डायलग पनि हुँदैन कि खास भन्ने हो भने है, काठमाडौँमा पनि यस्तो डायलगहरू छैन होइन, राजेन्द्रज्यूलाई पनि थाहा छ पहिला कति हुन्थ्यो, कस्तो कस्तो डायलग हुन्थ्यो। अब अहिले यस्तो खालका डायलगहरू नै भएको छैनन्, जुन कुरा एकदमै हुन पर्थ्यो कि अहिलेको बेलामा त झन् यति धेरै हुन पर्थ्यो, हाम्रो चाहिँ नि धेरै कुरा हुन पर्थ्यो जुन कुरा अहिले हामी चर्चा गरौँला होइन, त्यो कुरा नभइरहेको बेलामा अहिले चाहिँ यहाँहरूले जुन प्रकारको एउटा कार्यक्रमको आयोजना गर्नुभयो त्यसको लागि म धन्यवाद भन्छु। मलाई यो मिडियामा जानुभन्दा अगाडि मलाई अलिकति राजेन्द्रज्यूले भन्नुभएको अहिलेको त्यो निरन्तरता थोरै मैले अगाडि बढाउँ है। जस्तो उहाँले ब्याकग्राउन्डको कुरा गर्नुभयो नेपालको पोलिटिक्सको होइन, म चाहिँ अब 46 सालबाट थोरै मैले के भन्छु भन्नुहुन्छ भने 2046 सालमा जुन प्रकारको अब हामीले प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि राजनीतिक दलहरूले एउटा आफ्नो सर्वोच्चता कायम गर्नलाई कोसिस गरे, जुन कुरा जरुरी पनि थियो होइन, भयो पनि। तर त्यो कोसिसहरू हुँदै हुँदै खालको कस्तो भइदियो भनेदेखि अहिलेसम्म पनि त्यसको त्यो आफ्नो सर्वोच्चता निरन्तरताको लागि जुन प्रकारको प्रयासहरू भइरहेको छन् त्यसको के प्रयासहरू भइरहेछ त हामीले मिडियाको लिङ्क गर्नु पर्दाखेरि कस्तो हुन्छ भन्नुहुन्छ भने मिडियाको प्रवेश नै विश्वमा कसरी भयो, मिडियाको महत्त्व नै किन भयो भन्दाखेरि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकालाई चेक एन्ड ब्यालेन्स गर्नको लागि होइन। एडमन्ड ब्रुकले यहाँहरू यहाँ अहिले बस्नुभएकै ठाउँको होइन ब्रिटेनको संसदबाट यो कुरा अनाउन्स गर्नुभएपछि चाहिँ नि मिडियाको भूमिकाको असाध्यै मध्यस्थ भूमिकाको कुराहरू चाहिँ त्यति बेला आएको थियो, कहिले धेरै अगाडि 18औँ शताब्दीको कुरामा। अब अहिले कस्तो भइदियो भन्नुहुन्छ भने हामीहरूको चाहिँ हाम्रो राजनीतिक दलहरू कहाँ छन्, हामी कहाँ छौँ, नेपालको पोलिटिक्स कहाँ छ भन्ने कुरा पनि अलिकति हामीले त्यस मिडियाभन्दा थोरै अगाडि ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ अब कस्तो भइदियो भन्नुहुन्छ भने यो तिनटै उसमा चाहिँ नि आफ्नो कायम गर्नको लागि हाम्रा नियुक्तिहरू हामीले हेर्न पर्ने हुन्छ कि हाम्रो देश कसरी चलिरहेछ होइन। हाम्रो अब व्यवस्थापिकाको कुरै भएन, उहाँहरूको अब अलिकति कसरी हाम्रो बहुमतमा कसरी जाने, कसरी बहुमतको सरकार चलाउने, जुन कुरा एकदमै जरुरी थियो तर छ। तर कस्तो भइदियो भने त्यसले राजनीतिक स्थिरता दिनु पर्थ्यो, त्यसले झनै अस्थिरता दियो के। यसले के गरिदियो त भन्नुहुन्छ भने त्यो बहुमतको चक्करमा उहाँहरूको जहिले पनि हाम्रो पोलिटिकल पार्टीहरूको चाहिँ योसँग हुन्छ कि त्योसँग हुन्छ कि योसँग अलायन्स गर्दा हुन्छ कि त्योसँग अलायन्स गर्दा हुन्छ कि भनेर त्यति बेलादेखि अहिलेसम्मको हाम्रो यतिका धेरै सरकार चेन्ज हुनु, जुन यहाँले भन्नुभयो होइन, कतिजना प्रधानमन्त्री चेन्ज हुनुभयो, कतिपल्ट सरकार चेन्ज भयो, यहीसँग सम्बन्धित छ। र अर्को चाहिँ के हो भने व्यवस्थापिका भयो, कार्यपालिकाको कुरै भएन। त्यस पछाडि अब न्यायपालिकालाई हेरौँ है, हाम्रो नियुक्तिहरू कसरी भइरहेको छन्, सबै पोलिटिकल नियुक्तिहरू छन्, अख्तियारको पोलिटिकल नियुक्ति छ, हाम्रा सबै संवैधानिक निकायहरू जो चाहिँ एकदमै स्वतन्त्र खालका नियुक्तिहरू हुनु पर्थ्यो नि, सबै आफ्ना पोलिटिकल पार्टीका नियुक्तिहरू छन्। त्यसले गर्दाखेरि के भइदियो त भन्दाखेरि सबैतिर एस पर्सनहरू छन्, किनभने पार्टीसँग भोट त जसले पनि हाल्छ, म पनि हाल्छु होइन, राजेन्द्रज्यूले पनि हाल्नुहुन्छ, यहाँहरूले पनि हाल्नुहुन्छ, सबैले हाल्नुहुन्छ। तर कस्तो भइदियो भने आफ्नो एस पर्सनहरू जहाँ जहाँ छन्, जहाँ जहाँ युज गर्न सकिन्छ उहाँहरूलाई, त्यो खालको त्यो लेभलको भयो। अब हामी अहिले कहाँ छौँ त भने त्यसपछि म मिडियातिर लाग्छु के। म अघि दिउँसो सोचिरहेको थिएँ हामी अहिले पोलिटिकली कहाँ छौँ त भन्दाखेरि प्रजातन्त्रपछि पनि अब यो हुन्छ त्यो हुन्छ भन्ने भयो, माओवादी आन्दोलन भयो, माओवादी आन्दोलन सकेपछि अब के हुन्छ त भन्ने खालको कुरा भयो, संविधान सभाको चुनावको कुरा भयो, संविधान सभाको चुनाव भएपछि संविधान सभाको चुनाव हुने बित्तिकै त संसारै नेपाल त स्वर्ग बन्छ भने जस्तो गरेर हाम्रो त्यस्तो खालको न्यारेटिभ सेट भयो होइन। र संविधान सभाको निर्वाचनै ठुलो कुरा हो भनेर यति धेरै कुराहरू व्याख्या गरियो। त्यसपछि संविधान सभाको चुनाव पनि भयो, चुनाव भइसकेपछि यो संविधान बनेपछि त धेरै कुरा ठिक हुन्छ भन्ने भयो। अब संविधान बनेपछि चाहिँ यस्तो हुन्छ कि यो चाहिँ नि एकदमै फरक तरिकाले अगाडि बढ्छ भन्यो, संविधान बन्यो। अब संविधान बनिसकेपछिको यसपछि यो सरकार त्यो हुँदै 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 अहिले हामी यस्तो ठाउँमा भयो कि अब के हुन्छ भन्ने पनि हामीसँग केही पनि रहेन क्या। यसपछि के हुन्छ भनेर हामीले भन्न सक्ने अवस्था पनि छैन, न त त्यो पोलिटिकल पार्टीले भन्ने अवस्था छ, न मिडियाले भन्ने सक्ने अवस्था छ होइन। यसपछि अब के हुन्छ त, जहिले पनि हाम्रो चाहिँ राजनीति के भयो भन्नुहुन्छ भने अब के हुन्छ, अब आगामी दिनमा के हुन्छ, अब के हुन्छ, अब के हुन्छ भन्दा बाहिर हामी जानै सकेनौँ, एउटा कुरा थियो। अब म यहाँको प्रश्नको बल्ल अलिकति आउन चाहन्छु, मिडियाको भूमिकाको कुरा होइन। अब मिडियामा पनि हामीले कति ठाउँमा कति चुक्यौँ पनि जस्तो लाग्छ मलाई होइन, किनभने चेक एन्ड ब्यालेन्स गर्ने हाम्रो भूमिका थियो नि त। तर चेक एन्ड ब्यालेन्स भन्दा पनि हामी चाहिँ कस्तो भइदियो भने हाम्रो पोलिटिकल पार्टीहरूलाई हामी सहयोग गर्नतिर लाग्यौँ। त्यो जरुरी पनि थियो, देश बनाउनको लागि चाहिँ जरुरी थियो, तर देश बनाउने भन्दा पनि हाम्रो फ्रेगमेन्टेसनमा अलिकति हाम्रो कन्फ्लिक्टहरू बढाउन पो मिडियाको भूमिका भयो कि जस्तो पनि लाग्छ कि अहिले यसो फर्केर हेर्दाखेरि होइन। हाम्रो के भइदियो त भन्दाखेरि सबै कुराहरू डिस्ट्रोय हुँदा हुँदा हाम्रो पुलिसमा पनि राजनीतिक नियुक्ति हुन्छ, आर्मीमा कोसिस गरियो, यहाँहरूलाई थाहा छँदैछ, सबै हामी सबैलाई थाहा छँदैछ होइन, कोसिस गरियो, के भयो के भएन त्यो पनि हामीलाई थाहा छँदैछ, भन्न परेन। हाम्रो इन्टेलिजेन्सदेखि लिएर हाम्रो सबै किसिमको सेक्युरिटी सेक्टरमा हाम्रो चाहिँ राजनीतिक नियुक्तिहरू हुन्छन्। र अब एउटा बाँकी भनेको के त भन्दाखेरि मिडिया हो। मिडियालाई कसरी डिस्ट्रोय गर्ने, मिडियालाई कसरी चाहिँ मिडियाले भनेको कुरा चाहिँ कसरी चाहिँ मिडिया भनेपछि मान्छेलाई कस्तो थियो भन्नुहुन्छ भने अकाट्य सत्य जस्तै हुन्थ्यो कुनै बेला के। मिडियामा आयो, रेडियोले बोल्यो नि, टेलिभिजनमा आयो नि, मैले त पत्रिकामा पढेको, गोर्खापत्रमा पढेको भन्ने थियो के। अब त्यो पनि बाँकी रहेन के। यसको अर्थ म एकदमै निराश वातावरण छ भनेर निराशा छर्न खोजिरहेको पनि छैन, तर मिडियाको जुन ट्रस्ट थियो त्यो ट्रस्ट चाहिँ मिडियाले अहिले गुमाइरहेको अवस्था छ। अहिले हेर्नुहोस् न, भर्खरै यत्रो ठुलो आन्दोलन भयो, त्यो आन्दोलनमा हाम्रो हजुर हस्,
मैले एकैछिन रोकेँ हजुर बबिताजीले। अहिलेको हामी समसामयिक विषयमा आउँछौँ, कृष्णजीले त्यसमा अलिकति जोड्नुहुन्छ।
हजुर हस्,
यही यो मिडियाको ट्रस्टको विषय तपाईँले भर्खर चर्चा गर्दै हुनुहुन्थ्यो, तर यो हामी मिडियाकर्मीहरूमाथि एउटा आक्षेप के छ भन्दाखेरि हामी बढी चाहिँ राजनीतिक घटनाक्रमहरूको, राजनीतिक विकासको मात्रै हामी बढी रिपोर्टिङ गर्छौँ।
हजुर।
शिक्षा, स्वास्थ्य, बाटोघाटो, वातावरणका कुराहरू छन्, जलवायु परिवर्तनका कुराहरू छन्, त्यो जुन हाम्रो चाहिँ एउटा बृहत सामाजिक आर्थिक पक्ष छ त्यसको बारेमा भन्दा पनि बढी नेपालको मिडिया चाहिँ पोलिटिक्सको, दलहरूको, नेताहरूको बारेमा मात्रै बढी केन्द्रित भयो भन्ने पनि आलोचना छ नि, के भन्नुहुन्छ?
यो पहिलाभन्दा अलिकति परिवर्तन चाहिँ भएको छ भगीरथजी। मैले चाहिँ कस्तो भयो भने हामीले यो 2 महिनामा योभन्दा अगाडि एउटा मिडिया मोनिटरिङ गरेका थियौँ कि। यो खास मिडिया मोनिटरिङको ब्रडसिट न्युज पेपरलाई लिएर है, यहाँको डेली ब्रडसिट न्युज पेपरहरूलाई लिएर थियो। त्यो चाहिँ कस्तो थियो भन्नुहुन्छ भने त्यो चाहिँ नि राजनीतिमा के अरे महिला राजनीतिक कर्मीहरूको त्यो मेन स्ट्रिम मिडियामा कस्तो खालको चाहिँ छ भन्ने खालको हुन्छ नि, उहाँहरूको कभरेज कस्तो छ भन्ने विषय थियो। त्यो गर्ने क्रममा चाहिँ हामीले यो मेन स्ट्रिम मिडियाको विशेष गरी ब्रडसिट न्युज पेपरको फ्रन्ट पेजहरू यस्तो यस्तो हेर्दाखेरि पहिलाभन्दा अलिकति परिवर्तन चाहिँ अहिले आएको छ, आएको देखियो। त्यो चाहिँ कस्तो भन्नुहुन्छ भने अलिकति विकासका कुराहरू मेन न्युज बनाउँदाखेरि चाहिँ नि त्यो जुन प्रकारको जुन बिचमा एकपल्ट खालि पोलिटिक्स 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 मात्रै थियो, त्योभन्दा अलिकति फरक भएको पनि देखिन्छ। तर त्यति हुँदाहुँदै पनि हाम्रो कस्तो छ भने पोलिटिक्स छ र त्यो पोलिटिक्समा पनि हामीले अहिले चाहिँ कस्तो भइदियो भने मिडियाको भूमिका चाहिँ अब मभन्दा अब यहाँ राजेन्द्र दाहालज्यूको अगाडि मैले कसरी कतिसम्म बोल्न मिल्छ मिल्दैन थाहा छैन होइन, उहाँको एउटा आफ्नो ब्याकग्राउन्ड हुन्छ नि, एउटा त्यो सबै कुराहरू एउटा धेरै कुराहरू छ उहाँको होइन। कस्तो छ भन्नुहुन्छ भने मैले चाहिँ नि जस्तो अब हाम्रो मिडियाले दिनपर्ने कुरा चाहिँ के हो, जस्तो जस्ताको तस्तै कुराहरू जे भइरहेछ त्यो दिने हो कि हामी आफैले कतिपय कुराहरूमा एडभोकेसी गर्ने हो भन्ने कुरा चाहिँ अहिलेको विषय हो जस्तो मलाई लाग्छ कि हामीले यो गणतन्त्र चाहिँ जोगाउनै पर्छ, यो कारणले जोगाउनु पर्छ भनेर गणतन्त्रको उपभोग के अरे हुन्छ नि त्यो अहिलेको एडभोकेसी जुन हिसाबले एकदम एडिटोरियलहरू आइरहेछ कि यो गणतन्त्र चाहिँ के कुराले चाहिँ अलिकति ढगमगाउन लागिरहेछ है, के के कुराहरू चाहिँ गर्नुपर्छ भन्ने कुरा इन्डिपेन्डेन्ट एकदम हुन्छ नि बिचमा बसेर हेर्न पर्ने हो। त्यो कुरा पनि एउटा डिबेटको विषय हुनपर्छ होला जस्तो मलाई लाग्छ क्या। अहिलेको घटना जुन हामी पछि चर्चा गर्नेवाला छौँ होइन, यो घटनाले चाहिँ मेरो विचारमा मिडियालाई पनि धेरै कुराहरू चाहिँ गर्नलाई त्यतिका धेरै मान्छेहरू घाइते हुँदाखेरि एउटा यतिजना घाइते छन् भन्न नसक्ने मिडियाले हामीले गणतन्त्र के कारणले जोगाउन सक्नुपर्छ भनेर जोगाउनुपर्छ भनेर चाहिँ कतिवटा एडिटोरियलहरू लेख्यौँ के होइन, ठिक छ जोगाउनुपर्छ होइन। अब यो आएको कुराहरूलाई अथवा त्यो जोगाउन पर्ने कुराहरू भन्दा पनि अहिलेको खास किन फ्रस्ट्रेसन किन भयो त जनताको भन्नेतिर जानु पर्थ्यो कि मलाई चाहिँ त्यस्तो लाग्छ कि जस्तो अहिलेको जुन प्रकारको मलाई के लाग्दैन भन्नुहुन्छ भने जति पनि सडकमा मान्छेहरू आए त्यस दिन र त्योभन्दा अगाडिको दिन पनि पछि पनि होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन गर्यो त्यति बेला पनि र अहिले पनि ठाउँ ठाउँमा जुन प्रकारको छ त्यो फ्रस्ट्रेसन राजाप्रतिको मोह आकर्षण हो कि जनताको राष्ट्र यो अहिले हाम्रो राजनीतिक दलहरूले जे काम गरिरहेछन् त्यो प्रतिको फ्रस्ट्रेसन हो त भन्ने कुरालाई त्यस्तो कुराको एनालाइसिस चाहिँ हुनुपर्थ्यो जस्तो लाग्छ मलाई, हुनपर्छ अहिले पनि होइन। र अलिकति हाम्रो चाहिँ कस्तो भइदियो भन्नुहुन्छ भने जुन कुरा अहिले हामी पछि चर्चा त गर्छौँ नै होला, हाम्रो पनि त्यो राजनीतिक दलहरू सँगसँगै पत्रकारितामा पनि त प्रेस युनियन भयो, प्रेस चौतारी भयो, प्रेस सेन्टर भयो होइन, राजनीतिक दलले हामी विभाजित भयौँ र त्यो विभाजित हुँदाको परिणाम हाम्रो के भयो त भन्दाखेरि त्यो ट्रस्टको कुरा जुन अहिले हामी पछि गर्छौँ भनेर यहाँले भन्नुभयो, त्यो ट्रस्ट गुमाउने कि गेन गर्ने भन्ने ठाउँमा चाहिँ सायद हामी पुगेका छौँ कि जस्तो मलाई चाहिँ लाग्छ है। अहिले चाहिँ यो एकदम राइट समय छ जहाँ चाहिँ हामीले एनालाइसिस र छलफल हामीले आफूले आफैलाई रिभ्यू गर्ने बेला पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
हस् बबिताजी, हामी जोडिँदै रहनु होला। म योभन्दा अगाडिको सत्रलाई अगाडि बढाउनलाई म कृष्ण केसीज्यूलाई अनुरोध गर्छु। हामीले अलिकति बृहत छलफल गऱ्यौँ, अब अलिकति जुम इन गरेर अहिलेको समसामयिक विषयमा हामी चर्चा गर्छौँ। कृष्ण सर, तपाईँले टेक ओभर गर्नुपर्दा।
भगीरथजी, धेरै धेरै धन्यवाद। यहाँ हामीसँग दुईजना अरू सञ्चारकर्मी पत्रकार साथीहरू हुनुहुन्छ। एकजना हिक्मत कुमार साई हुनुहुन्छ, अर्को एकजना केदार दाहाल हुनुहुन्छ। केदारजी हाम्रो ललितपुरको प्रेस युनियनको अहिलेको सभापति पनि हुनुहुन्छ। हिक्मतजीसँग चाहिँ उहाँको सञ्चार क्षेत्रको इतिहासबारे त्यति थाहा छैन। अहिले पछाडि हाम्रो सबैको लागि फोरम ओपन हुन्छ, यहाँहरूले रेडी भन्नुभयो नि हुन्छ। त्यो बेला आफ्नो परिचय पनि टाइम छ। म दोस्रो चरणमा चाहिँ हाम्रो राजेन्द्र दाहालज्यूलाई एउटा सठिक प्रश्न गर्न चाहन्छु। नेपाल कुनै पनि संसारको देशमा राजनैतिक परिवर्तन राजनैतिक सिद्धान्तको आधारमा हुन्छ, एकपटक हुन्छ, त्यसपछि दोस्रो पटक प्राय बिरलै भएको छ। इभन भारतमा पनि राजनैतिक परिवर्तन एक फेरि भयो, त्यसपछि छैन। चीनमा एक फेरि भयो, छैन। अमेरिकामा एक फेरि भयो, छैन। अरू विश्वको हरेक जस्तो देशमा हेर्ने हो भने एकपटक राजनैतिक परिवर्तन हुन्छ, त्यसपछि आफ्नै किसिमले त्यो देश अगाडि बढेको छ। नेपालमा तपाईँहरूले र हामीले देखेको भन्ने हो भने हामी 7 साल पछाडिलाई हेर्ने गर्छौँ। 7 साल पछाडि, 7 साल, 17 साल, 36को आन्दोलन, त्यस पछाडि गएर 42 43को आन्दोलन, बहुदल, त्यहाँबाट गणना गरौँ, त्यसपछि भनिएको लोकतन्त्र, त्यसपछि अझै पनि अर्को चरणको कुरा आइरहेको छ। एउटा त्यो परिपृष्ठ अथवा त्यो पृष्ठभूमिमा रहँदा किन राजनैतिक व्यवस्थाप्रति स्थिरता आउन सकेन? 75 वर्ष नेपालमा प्रजातन्त्र आएको भएछ। प्लस यो भर्खरको घटनाक्रममा दाइलाई एउटा प्रश्न चाहिँ के गरौँ भने सञ्चारकर्मीहरूको, पत्रकारहरूको जुन फिल्डको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यसमा पछिल्लो घटनामा जुन चाहिँ प्रदर्शन भएको थियो, प्रोटेस्ट भएको थियो, त्यो प्रोटेस्टमा राज्यको प्रस्तुति अथवा उनीहरूको प्रेजेन्टेसन, कन्ट्रोलिङ पावरको, ल एन्ड अर्डरको र प्रोटेस्ट गर्नेहरूको पक्षको दुईटा पक्षलाई हेर्दाखेरि त्यहाँ सञ्चारकर्मीहरू, सञ्चार मिडिया हाउसहरू, रिपोर्टरहरू पनि चुकेको देखिन्छ। सर्टेन सामान्य रिपोर्टिङलाई पनि 5 दिन, 6 दिन या 3 दिन लगाएको देखिन्छ। उहाँहरूसँग फुल एक्सेस थियो, टेलिभिजन थियो, क्यामेरा थियो, उहाँहरूसँग त्यो के भन्छ ड्रोनहरू थियो, एभ्रिथिङ थियो। यस्तो किन भएको हो? कहाँनिर चाहिँ मिडिया चुक्यो? सर्टमा यहाँलाई प्रश्न।
तपाईँले ब्याकग्राउन्डमा जुन उल्लेख गर्नुभयो यो स्थिरताको, राजनीतिक स्थिरताको कुरा हामीले किन प्राप्त गरिसकेनौँ, क्रान्तिपछि अरू मुलुकमा चाहिँ धेरै वर्ष एउटा निरन्तरता आउँछ भन्ने जुन कुरा गर्नुभयो, म त्यसमा खालि सानो बुँदा मात्रै के जोड्न खोजेको हो भनेदेखि त्यो स्थिरताको पनि मूल्य चुकाउनु पर्दो रहेछ। त्यो मूल्य कति चुकाउने र मूल्य चुकाउन कहिलेकाहीँ अवसर पाइन्छ कि पाइँदैन त्यो पनि कुरा हो। त मैले अघि नै दृष्टान्त भने दक्षिण एसियामा हामी सबैभन्दा नागरिकको हिसाबमा नागरिक स्वतन्त्रताको जुन उच्चतम स्वतन्त्रता हामी अभ्यास गर्न पाइराखेका छौँ नेपालमा, त्यसको मूल्य हामीले अस्थिरता र अस्थिरताको कारणले धेरै कुराहरूमा अब नैराश्य आएको छ, आर्थिक हिसाबमा हामी अगाडि बढ्न सकेका छैनौँ, मुलुक कमजोर भएको छ, यो सबै थोक त्यो दिइराखेको छ। तर नागरिक स्वतन्त्रताको जुन पाटो छ दक्षिण एसियाको अरू मुलुकहरूमा काठमाडौँ मात्रै एउटा यस्तो भेन हो जहाँ आएर दक्षिण एसियाका सबै देशका मान्छेहरू मिटिङ गर्न सक्छन्, एक अर्कामा भेट्न सक्छन्। त्यस कारणले अब म त्यसमा धेरै विस्तृतमा जान्न चाहन्न। त्यसको पनि मूल्य हुँदो रहेछ। हामीले त्यो मूल्यको सट्टा अस्थिरता भोगेका छौँ, त एउटा एक थोक त पाएका छौँ, हामीले सबै थोक गुमाएका छैनौँ भन्ने मलाई लाग्छ। तर वाञ्छित हाम्रो अभिष्ट नै त्यही हो यो म भन्दिनँ। स्थिरता र सम्पन्नता सँगसँगै स्वतन्त्रता सँगसँगै भइदिनु हाम्रो वाञ्छित अवस्था हो। अब जहाँसम्म प्रेसको मिडियाले यस्तो किन गर्यो भन्ने कुरा सबै थोक थियो त्यहाँ, तर कहाँनिर चुक्यो अथवा किन कमजोरी भयो भन्ने विषयमा तपाईँले सठिक भन्नुभयो। मेरो सठिक हिसाबमा के छ भने सबै थोक भएर हुँदैन, सबै थोक भयो तर त्यहाँ एक थोक भएन, खै भिजन भएन, सायद नेतृत्व भएन। र संक्षेपमा भन्नुहुन्छ भने नेपाली प्रेस जगतमा पत्रकारितामा, प्रेसको लागि मिडियाको कुरा छोडिदिउँ, पत्रकारिता सबैभन्दा अहिले गएको 15-20 वर्ष यता सबैभन्दा त्याग्दै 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 कसैले पत्रकारितामा लगानी गरिराखेका छैन, कसैले पत्रकार उत्पादन गरिराखेका छैन, जसलाई अब विश्वविद्यालयको त्यो एकाडेमिक कोर्सको पाटो छोडिदिनुहोस्, त्योभन्दा बाहेक सार्थक रूपमा जुन प्रशिक्षण दिइन्छ, जो मेन्टरिङ गरिन्छ, जो नयाँ रिक्रुट गरेर कब रिपोर्टरबाट त्यो रिपोर्टरहरूलाई चाहिँ ग्रो गर्ने, अगाडि बढ्ने जुन मौकाहरू प्रदान गरिन्छ, यो सबै थोक छैन। म यसो हेर्छु आजभोलि हाम्रो ठुला मिडियाहरूमा हेर्छु, जो मान्छे रिपोर्टिङबाट आजभन्दा धेरै वर्ष अगाडि नै रिटायर भइसक्नु पर्थ्यो, किनभने एउटा रिपोर्टर सधैँभरि उही बिटमा उस्तै रिपोर्टर त भएर बस्न सक्दैन, उसले पनि त ग्रो गर्नुपर्छ नि, त्यो ठाउँ त अर्कोले लिनु पर्थ्यो। तर गजब के भइरहेछ भने नयाँ मान्छे आइराखेको छैन। अनि त्यो परिणाम र अर्कोतिर के भइदियो भनेदेखि नेपाली प्रेस जुन पत्रकारिता थियो, पहिला मिसन पत्रकारिता थियो, त मिसन पत्रकारिताको जमाना अघिल्लो पुस्ता सँगसँगै लगभग सिद्धिएर गयो र त्यो जुन पेसागत पत्रकारिताको जो पाटो थियो, जसले ठाउँ लिनु पर्थ्यो त्यो विकासै हुन पाएन, त्यो बिचैमा अत्कल्चो भयो। परिणाम अहिले के छ, मिडिया छ तर प्रेस कमजोर छ। मिडिया त व्यवसाय पनि हो नि त, त्यहाँ व्यापार पनि छ, त्यो पाटो त्यसले। र अर्को पाटो अघि प्रसङ्ग पनि आएका थिए, यो ज्यादा किन राजनीतिक झुकाव बढिराख्छ नेपाली प्रेसले, किन यसमा हाबी हुन्छ, राजनीति नै बढी किन हाबी हुन्छ भन्ने जुन पाटो छ, त्यसको पनि मेरो छोटो जवाफ चाहिँ अथवा मेरो अब्जर्भेसन चाहिँ के हो भने नेपालमा गएको पछिल्ला दिनहरूमा राजनीति गर्नेहरू, मैले राजनीतिक पार्टी अथवा नेता मात्रै भन्न खोजेको होइन, राजनीति गर्नेहरूसँग ज्यादा पैसा भयो र त्यो ज्यादा पैसाले त्यो अतिरिक्त जो स्रोत छ उनीहरूसँग, त्यसले मिडियालाई स्वस्थ रूपमा मिडियालाई विकास गर्न, मिडियालाई फङ्सन गर्न त्यसले साथ दिइराखेको छैन। किनभने अस्वस्थ पैसाले प्रेसमा ल्याउने पनि, मिडियामा ल्याउने पनि अस्वस्थकर अभ्यास नै हो। त्यो अहिले हामी भोगिराखेका छौँ, देखिराखेका छौँ।
यहाँनिर एउटा क्रस यसैसँग सर्ट क्वेसन गरौँ, छोटो प्रश्न गरौँ। यहाँहरूले एक पिँढी भोगिसक्नु भएको छ, गरिसक्नु भएको छ, यहाँहरूको कन्ट्रिब्युसनको बारेमा अगाडि नै चर्चा भइसकेको छ, हामी पनि यहाँहरूलाई सिक्दैछौँ। तर हामी सबैलाई थाहा छ कि मिडिया हाउस र जर्नलिजम फरक चिज हुन्, त्यो पनि यहाँले व्याख्या गरिदिनु भयो। यति बेला चाहिँ पेड मिडिया पेसो त्यो चाहिँ बेसी छ र संचारको पाटो कम छ, त्यो पनि यहाँले भनिदिनु भयो। तर हामीले देखिरहेको त के हो भने यहाँले बोलिदिनु भयो, तर प्रश्न अझै म प्रश्न पारिदिनलाई अनुरोध गर्छु कि एक्जाम्पल पत्रकारहरूको महासङ्घ छ, त्यहाँ काङ्ग्रेस उम्मेदवारहरू र कम्युनिस्ट उम्मेदवारहरू आदि इत्यादि भनेर उठाइन्छ, अनि रिपोर्टिङमा पनि त्यसको असर आउँदो रहेछ होइन। म मात्रै अछुतो छु पछुतो छु भन्ने छैन, म पनि त्यसभित्र मध्येकै एउटा जन्तु हुँ। यो चाहिँ मिडियाहरूको भूमिका र जिम्मेवारीमा किन अलि भन्न चाहिँ निष्पक्ष पत्रकारिता, निष्पक्ष सञ्चार भन्ने गर्छौँ, त्यो पाटोतिर किन जान सकेन जुन हामीले देखिरहेछौँ?
अब मेरो आफ्नो हेराइमा तपाईँले जे भन्नुभयो म त्यो कुरामा व्यक्तिगत रूपमा त्यस्तो हुनु हुँदैन भन्ने मान्यता राख्ने हुँ। त्यस कारणले र त्यो मान्यतालाई सके आजका मितिसम्म पालना गर्ने प्रयास पनि मैले गरेको छु। अर्थात् अझ स्पष्ट भाषामा के भन्न खोजेको भन्नुहुन्छ भने पार्टीका भातृ संस्था अथवा शुभेच्छुक संस्था भएर पार्टीसँग आबद्ध, पार्टीका ट्रेड युनियनहरूसँग आबद्ध संस्थामा पत्रकारहरू सकेसम्म सदस्य नभएको जाति भन्ने मेरो आफ्नो मान्यता हो। त्यस कारणले म कहिले पनि मैले सदस्यता स्वीकार गरिनँ त्यस्तो कुरा, र मैले अरूलाई भन्दा पनि त्यो भन्थेँ। तर कसैको त्यो वैचारिक हिसाबमा सङ्गठित हुन पाउने कसैको अधिकारलाई फेरि सम्मान गर्नुपर्छ, म पनि त्यो पाटोमा सम्मान गर्छु। तर त्यो वैचारिक आधारमा सङ्गठित हुँदा पनि पेसागत धर्म, पेसागत दायित्वलाई सर्वोपरि राख्न सकिन्छ, त्यसलाई ठाउँ दिन सकिन्छ। तर अहिले त्यो हुन सकेन। पत्रकार महासङ्घको यहाँले नाम लिनुभयो, पत्रकार महासङ्घको अगाडि बढ्दै बढ्दै जाँदै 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 गर्दा के भयो भने पत्रकार महासङ्घले पत्रकारका बारेमा, व्यक्तिका बारेमा, पत्रकारहरूको बारेमा त कुरा गर्न प्रशस्त सक्ने भयो, तर उसले गर्न नसक्ने कुरा चाहिँ के हुँदै गएको देखेँ मैले भने पत्रकारिताको बारेमा चाहिँ उसले केही पनि गर्न नसक्ने भयो। किनभने अब त्यो मेम्बरसिप अर्गनाइजेसन त मेम्बर त भोटबाट आउने भएपछि त मेम्बरमा फाइदा भयो त्यहाँ, पत्रकारितामा होइन। पत्रकारिता वस्तुनिष्ठ पत्रकारिता, पत्रकारिताको वस्तुनिष्ठता, यो सबै कुरामा भन्दा पनि त्यो सदस्यतामा फाइदा अथवा त्यो अपरिहार्य पाटो भइदिएको कारणले गर्दा उसको ध्यान त्यता केन्द्रित हुनु पर्दो रहेछ, पत्रकारिता चाहिँ हुँदो रहेनछ अथवा गाह्रो हुँदो रहेछ त्यो पाटोमा चाहिँ। त्यसले गर्दा अल्टिमेटली आउनुपर्ने त जो हामी पत्रकारिता गर्छु भनेर बसेका छौँ हामीहरूमध्येबाटै हामीले नै बाटो देखाउन सक्नुपर्ने कुरा रहेछ। त्यसमा विभिन्न कारणले गर्दाखेरि सकिएको छैन, त्यसमा हामी उत्तिकै दोषी छौँ।
हजुर, धेरै धन्यवाद। म यस पछाडि बबिता बस्नेतजीसँग केही प्रश्न राख्न चाहन्छु। फेरि घटनाक्रम दोहोऱ्याएर त्यहीँ केन्द्र यहाँले जुन पहिला बोल्न खोजिरहनु भएको थियो हामीले रोकेर राख्यौँ।
हजुर।
अब यति बेला चाहिँ यहाँलाई त्यही प्रश्न सोध्न चाहन्छु। चैत्र 15 को तिनकुने घटना, त्यहाँनिर चाहिँ जुन पूर्वाग्रहपूर्ण किसिमले संसारमा आए धेरै ठाउँमा, सबैले गरे, म त्यसो भन्ने हाम्रो आरोप छैन, तर धेरै मिडिया हाउसले अथवा प्रेस जगतले चाहिँ पूर्वाग्रही किसिमले लिएर आयो। जो भिक्टिम हो भिक्टिम नै हो होइन, कसैका लुटिए या लुटिएनन् तिनीहरू पनि त भिक्टिम त भिक्टिम भयो नि होइन। अब त्यो पक्षलाई जस्ताको तस्तै आइज हुनुपर्थ्यो, त्यो खालको भएन र यस्तो चाहिँ यसलाई कतिपय संसारले दबाउन खोजे राज्य पक्षमा सम्प्रेषण गरे, कतिपयले प्रदर्शनकारीको पक्षमा मात्रै सम्प्रेषण गरे। र त्यो खालको चाहिँ किन भयो? यहाँको कुरा चाहिँ के हो त? के भएको हो? के हुनु पर्थ्यो?
हजुर, अब पोलिटिकल्ली अब किन भयो भन्ने कुरा त अब हामीले देखिरहेकै छौँ। मैले हेर्दाखेरि त्यस दिन भएको घटनामा सबैभन्दा ठुलो त्रुटि चाहिँ, त्रुटि भनौँ अब त्यो एउटा किसिमको हुन्छ नि त्यो जुन दुर्गा प्रसाईले जसरी जुन किसिमले जानुभयो त्यस्तो धेरै मान्छेहरू आएको ठाउँमा गाडी लिएर होइन, एउटा हिरोइजम टाइपको भन्ने कि अब के भन्ने त्यो सिनेमामा जस्तो गरेर जसरी उहाँ जानुभयो, सबैभन्दा ठुलो त्रुटि चाहिँ उहाँले त्यो गर्नु नै त्यो हेर्न पनि नसकिने र त्यो कसलाई भन्दाखेरि त सेक्युरिटी पर्सनलहरूलाई जुन किसिमले एउटा डोजर लाउने हिसाबले हुन्छ नि मान्छेहरूले यसरी जाने जस्तो गरेर गर्नुभयो, सबैभन्दा ठुलो कुरा त त्यस्तो खालको कुराहरू चाहिँ क्षम्य हुने कुरा भएन होइन। र अर्को कुरा चाहिँ नि जुन मुख्य घटना भयो जहाँ चाहिँ नि हाम्रो पत्रकार साथी मारिनु भयो होइन, र अर्को एकजना मान्छे जो चाहिँ निर्दोष हुनुहुन्थ्यो, जो चाहिँ आन्दोलनमा आउनु पनि भएको थिएन, त्यस्तो मान्छेहरू मर्यो। र त्यस्तो ठाउँमा चाहिँ कस्तो भइदियो भने र अरू पनि कति घाइतेहरू भएको थियो र त्यो घाइतेहरू भएकोमा पनि त्यति धेरै ध्यान जान सकेन। म त अहिले के भन्छु भन्नुहुन्छ भने जुन प्रकारको नेपालमा एउटा पत्रकार जसरी मारियो नि आगो लाएर, त्यो न त उसको क्यामेरा भेटिएको छ न त उसको मोबाइल भेटिएको छ होइन। त्यो हिसाबले त अहिले जुन अहिले शिक्षकहरूको आन्दोलन चलिरहेछ क्या, यहाँहरूको जानकारीको लागि जो बाहिर जो विदेशमा हुनुहुन्छ होइन, शिक्षकहरूको आन्दोलनको चाहिँ बिहानदेखि नै गयो भने अहिले यो माइतीघर मण्डलामा एकदम ठुलो जुलुसहरू नाराहरू, अहिले त पत्रकारको हुनुपर्थ्यो क्या त्यहाँ। त्यो सुरेशलाई किन त्यसो गरियो, कसले गर्यो, त्यो न्यायिक छानबिन एउटा समिति समेत बनाउँदिनँ भनेर गृहमन्त्रीले जुन भन्नुभयो नि त्यो नै गलत छ कि। न्यायिक छानबिन समिति छानबिन गर्न नपाउने भन्ने हुन्छ त्यहाँ, के भएको हो, कसले मारेको हो, के एउटा पत्रकार त्यसरी जल्दाखेरि पत्रकार महासङ्घको नेतृत्वमा हामी सबै गएर अहिले हाम्रो बास चाहिँ त्यस्तो ठाउँमा हुन पर्थ्यो कि हामीले चाहिँ त्यो हुन्छ नि त्यो लेभलको आगो बाल्न पर्थ्यो भनौँ न। आगो भनेको मैले त्यो जलाउनु पर्थ्यो भने होइन कि आन्दोलनको आगो राप ताप हुन्छ नि त्यो लेभलको आवाज बुलन्द गर्न पर्थ्यो कि। पत्रकार महासङ्घमा ले अहिले त्यो खास किन गरिरहेको छैन भन्ने एउटा ठुलो प्रश्नको विषय छ। अहिले अध्यक्षज्यू बाहिर हुनुहुन्छ, मैले महासचिवलाई अस्ति फोन पनि गरेको थिएँ कि यो किन भइरहेको छैन, यो त अहिले जुन प्रकारको शिक्षकहरूको आन्दोलन चलिरहेछ बरु उहाँहरू अन्त जानुहुन्थ्यो होला, त्यो प्लेस त हामीले लिन पर्ने होइन र पत्रकार महासङ्घले लिन पर्ने होइन र। त्यसरी आजसम्म विश्वमा काहीँ भनौँ न त्यो लेभलको अहिले कतिवटा विश्वको यो पत्रकारितासँग सम्बन्धित सङ्घ संस्थाहरूले प्रेस रिलिज जारी गरेको छ क्या त्यो विषयमा। त्यो पत्रकारमाथि भएको के हो, आज त्यस्तो भयो भने के भोलि नहुन सक्छ, के थाहा उसले गोप्य कुराहरू अरू कसैले बोलिरहेको कुराहरू उसले रेकर्ड गरिरहेको थियो होला होइन, के गरिरहेको थियो होला, उसलाई त्यो कसरी मारियो के भयो, अलिकति केही त्यसमा छानबिन गर्न पर्दैन। अनि छानबिन समिति नै गठन हुँदैन, यो चाहिँ यस्तो यस्तो भन्न कहाँ पाइन्छ। ऊ त ड्युटीमा रहिरहेको एउटा कर्तव्य गर्दा गर्दै एउटा पत्रकार मारिएको छ, त्यो सानोतिनो कुरा नै होइन कि, त्यो नेपालको लागि पनि सानो कुरा होइन, विश्वको लागि पनि सानो कुरा होइन। र कन्फ्लिक्टमा, त्यस्तो कन्फ्लिक्टमा अहिलेसम्म कति धेरै पत्रकारहरू मरिरहेछन् र त्यो हरेक पत्रकारहरूको चाहिँ नि खोजी हुन्छ के भएको भन्ने खालको कुराहरू हुन्छ। तर हाम्रो त कस्तो भने छानबिन समिति नै नबनाउने, न्यायिक समिति नै नबनाउने, सानो सानो कुरामा बेलुन पक्रिँदा पड्क्यो अस्ति हाम्रो पोखरामा बेलुन पड्केर हाम्रो घाइते हुनुभयो, अर्थमन्त्री घाइते हुनुभयो, दुःखद कुरा भयो होइन। त्यति बेला त्यहाँको मेयर घाइते हुनुभयो, दुःखद कुरा भयो, छानबिन समिति गठन भयो। तर एउटा पत्रकार जिउँदै जल्दाखेरि छानबिन समिति गठन नहुने भने त्यस्तो संसारमा केही हुन्छ? अनि हाम्रो मिडियाको सम्पादकीय आउनुपर्ने होइन सबैले, सबैको हाम्रो मिडियाको मेन न्युज ब्यानर न्युज हुनुपर्ने होइन अहिले सबैतिर। तर कस्तो भइदियो भने अब यो खै के हो के हो टाइपको त्यस्तो खालको होइन, एउटा कुरा त्यो भयो। र अर्को कुरा चाहिँ नि कस्तो भइदियो भन्नुहुन्छ भने यस बिचमा अब यस्तो खालको आन्दोलनहरू हुँदैनन् भन्न सक्ने अवस्था पनि रहेन। त्यो आन्दोलनमा त्रुटि एकातिर भयो होइन, नभएको होइन, तर कस्तो भइदियो भने त्यो आन्दोलन कसले चर्कायो होइन, सुरुमा कसले अश्रु ग्यास त्यस्तो धेरै दबाउनु पर्ने खालको कुराहरू के थियो त भन्ने खालको कुराहरू एग्रेसिभ भएको थियो। तर कस्तो भइदियो भन्नुहुन्छ भने लुटपाटको घटनामा पनि अब यतातिर यो अहिले भाटभटेनी जुन प्रकारको लुटपाट भयो त्यो सँगसँगै अर्को एउटा यो कम्पनीको यो मेडिसिन उसको पनि त लुटपाट भएको थियो नि, तर त्यतातिर किन चाहिँ फोकस भएन, त्यतातिर पनि कुराहरू छ कि त्यहाँ त्यो जलाउने मान्छेहरू चाहिँ किन पक्राउ खाएन, त्यो पनि कुराहरू छ होइन। हाम्रो चाहिँ कस्तो भयो भने मिसमाच यो पोलिटिक्स हुन्छ नि, बिजनेस अनि सबै कुराहरू त्यो हुँदाखेरि कस्तो भइदियो भन्नुहुन्छ भने मान्छेहरूप्रति त्यो क्वेसन चाहिँ नि भयो, तर त्यो क्वेसन चाहिँ क्वेसनमै सीमित रह्यो के, आखिर किन त्यस्तो भएन, यसलाई भयो यसलाई किन भएन, समान ट्रिटमेन्ट किन भएन भन्ने खालका कुराहरू पनि भए। त्यस्तो बेलामा लुटपाट हुन्छ, नहुने होइन। हामीले ल एन्ड अर्डर कायम गर्नुपर्छ, त्यति बेला नै गर्नुपर्ने हो। अमेरिकामा पनि त कस्तो भएको थिएन, कस्तो ठुलो लुटपाट भएको थियो। त्यो अमेरिका त सभ्य मुलुक हो नि त खास भन्ने हो भने, कहिलेदेखिको उनीहरू त झन् त्यस्तो हुनुपर्ने हुँदै नहुनुपर्ने हो नि त। त्यस्तो बेलामा हुन्छ, तर हुँदाखेरिको हामीले कसरी चाहिँ त्यसको उ गर्नुपर्ने हो, कति धेरै त्यो हुन्छ नि, त्यो के के कुराहरू छ के यस बिचमा, अनि त्यो कसरी एकैपल्ट एउटा के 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 सामानहरू लाँदाखेरि अनि कत्रो धेरै त्यो ऊ चाहिँ नि हाम्रो इन्सुरेन्समा यति पैसा यति करोड भन्ने कसरी आयो, किन आयो, यसको खोजी चाहिँ यस्तो खालका यस्ता सानातिना कुरा भए पनि हेर्दाखेरि मसिनो जस्तो लाग्ने, तर कस्तो गहिरो कुराहरू त्यसमा छ के मिडियाले हाम्रो खोजी नै गरेको देखिँदैन क्या। त्यो चाहिँ त्यसलाई यो किन भयो, त्यो किन भएन, यसमा किन भयो, त्यो किन भएन, जुन क्वेसनहरू छ नि, जसको जसको भागीदार चाहिँ हामी सबै हौँ, म पनि हो, इन्क्लुडिङ मी होइन, हामी सबैजना यसको भागीदार हौँ। त्यसले गर्दाखेरि ट्रस्ट एउटा अन्त्य अहिलेको अवस्थामा चाहिँ कस्तो भएको छ भने मिडियाप्रतिको ट्रस्ट चाहिँ नि अलिकति गुम्दै गएको छ। र त्यो गुम्दै गएकोमा मिडिया पर्सनको भन्दा पनि हाम्रो चाहिँ कस्तो त्यस्तो खालको वातावरणै बनाइएको छ भन्छु कि म त। किनभने सबै कुराहरू त आफ्नो भइसक्यो, अब कसले चेक एन्ड ब्यालेन्स कसले गर्छ त? मिडियाले गर्छ। मिडियालाई के गर्दा डिस्ट्रोय गर्न सकिन्छ, त्यतातिर पनि त लागेको हुनसक्छ नि त। त्यो खालको एउटा हुन्छ नि प्री प्लान खालको कतिपय कुराहरू पनि भइरहेको छ। र अर्को कुरा चाहिँ कस्तो भइदियो भने सोसियल मिडिया, अहिले जुन सोसियल मिडिया आइदियो, सोसियल मिडिया र मेन स्ट्रिम मिडियाको यो के हो त, यो social media versus mainstream media भन्ने खालको कुराहरू मान्छेले कतिले बुझ्नेले चाहिँ अब यो फेसबुकतिर आएको कुरा पनि मेन स्ट्रिम मिडिया जस्तो गरिदियो, मेन स्ट्रिम मिडियामा आएको कुरा पनि ए यो त फेसबुकमा आएको भन्ने खालको कुराहरू भयो। त्यो गोलमालको अवस्थामा छौँ र हामीले मिडियालाई रिडिफाइन गर्ने खालको त्यो परिस्थितिमा चाहिँ नि हामी अहिले पुगेका छौँ।
हजुर, म त्यो प्रश्नमा आउँदै थिएँ, यहाँले पछाडि जुन जवाफ दिनुभयो। जस्तो यति बेला म आफू पनि मैले सेकेन्ड मास्टर्स डिग्री गरिरहेको छु। मेरो थेसिस नै नेपाली सोसल मिडिया क्याम्पेन अथवा नेपाली कम्युनिटी सोसल मिडिया क्याम्पेनमा गरिरहेको छु। जस्तै सोसल मिडियामा जुन कुराहरू जुन मान्छेहरूले प्रत्यक्ष दिन्छन्, जे भइरहेको छ घटना दिन्छन्, त्यसलाई पनि क्याप्चर गरेर मिडिया हाउस अथवा सञ्चार हाउसहरू अथवा जर्नलिजमको पाटो बन्न सक्छ र भइरहेको छ विश्वभरिमा। जस्तै ग्लोबल्ली हामीले इक्जाम्पल लिने सिएनएनहरूदेखि लिएर एबिसी न्युजहरू छन्, उनीहरूले पनि त्यो चिजलाई लिएर अथोराइज गरेर हामीलाई दिनुहोस् भनेर लिएर संसारमा ल्याएको छ। सोसल मिडिया दुश्मन होइन, त्यसलाई कसरी युज गर्छौँ भन्ने पक्षहरू चाहिँ छन्। म यहाँलाई प्रश्न सोझै रूपले के गरौँ भने, जुन चाहिँ मूलधारको मिडिया र सामाजिक सञ्जालमा आउने कुराहरू छन्, त्यो बिचको सर्टमा भन्ने हो भने त्यो तालमेल कसरी हुनुपर्ने? डिफाइनले मात्रै त काम गर्दैन नि, डेफिनेसन त नेपालमा थुप्रै छन्, तर एक्चुअली प्र्याक्टिसमा आउनुपर्ने कुरा के हो?
होइन, प्र्याक्टिसमा आउनुपर्ने कुरा के हो भने अब अहिले एक त सोसियल मिडियाभन्दा हामी कोही पनि टाढा चाहिँ छैनौँ हेर्नु होइन, मेन स्ट्रिम मिडिया पनि सोसियल मिडियाभन्दा टाढा रहन सक्ने अवस्था नै छैन। हामीले लेखेको समाचारहरू, हामीले लेखेको आर्टिकलहरू फेसबुक ट्विटरमा हामीले सेयर गरेपछि नै हाम्रो धेरै जाने हो एकातिर भने, अति अरू पनि कतितिर चाहिँ कतिपय पोलिटिसियनहरूले आजभोलि कस्तो गर्न थाल्नुभयो भने, पोलिटिसियनै भनौँ अब उहाँहरू चाहिँ पोजिसनमा हुनुहुन्छ, सोसियल मिडियाबाट आइसकेपछि त ट्विटर फेसबुकमा लेखेपछि त भइहाल्यो नि भन्ने खालको कुराहरू पनि छ। हेर्नुहोस्, हाम्रो प्रेस कन्फरेन्सहरू हुन छोडे, जुन कुरा हामी सबैलाई थाहा छ होइन, वर्षौँदेखि कति कुराहरू कम्तीमा अमेरिकामा त जे जे गरे पनि प्रेस कन्फरेन्स, प्रेसलाई त्यो एक्सेस त छ नि। हाम्रो प्रधानमन्त्रीज्यूले प्रेस कन्फरेन्स नगरेको कति भयो? हाम्रो काठमाडौँ महानगरपालिकाको मेयरले एउटा स्टेटस फेसबुकमा लेखिदिए भने लेखिदिनु भयो भने सक्यो, उहाँले कहिले पनि प्रेससँग उ गर्नुहुन्न होइन, उहाँहरूले फेस टु फेसै गर्नुहुन्न। उहाँले त्यो प्रेसको जुन एउटा मर्यादा, प्रेसको एउटा जुन गरिमा छ नि, त्यो कुराहरूले त, त्यो कुराहरूको त उहाँहरूले पनि त्यो महत्त्व बुझेर त्यो गर्नुपर्ने कुराहरू हो नि त। तर कस्तो भइदियो भन्दाखेरि हाम्रो चाहिँ दुई तिनवटा कुराहरू छ यसमा। कस्तो छ भने हाम्रो एउटा मिडिया लिट्रेसी एकदमै जरुरी छ, किनभने हाम्रो कति अब धेरै छ अहिले हाम्रो 1 करोड 20 लाखभन्दा बढी चाहिँ हाम्रो फेसबुक युजरहरू हुनुहुन्छ होइन, जो चाहिँ अब सोसियल मिडिया युजर हुनुहुन्छ। तर कस्तो भइदियो भने उहाँहरूलाई मेन स्ट्रिम मिडिया र सोसियल मिडिया बिचको डिफ्रेन्सेस के हो त भन्ने कुरा छैन। ए आयो नि त, पहिला भयो गोर्खापत्रमा आयो, रेडियोले भन्यो भन्ने हुन्थ्यो भने आजभोलि त मैले आइसक्यो त युट्युबमा, युट्युब के हो र नेपाल टेलिभिजन के हो थाहा नपाउने मान्छेको सङ्ख्या त हामी कहाँ धेरै छ। त्यसले गर्दाखेरि त्यो मिडिया लिट्रेसी के त्यो मैले डिफिनेसन भनेको कस्तो हो भन्नुहुन्छ भने रिडिफाइन भनेको कुरा चाहिँ के हो भने हाम्रो एउटा त राज्य स्तरबाटै हाम्रो चाहिँ कति कुराहरू हाम्रो गर्न जरुरी छ। त्यो main stream media social media भन्ने कुराहरू त छँदैछ, त्यो नभएको होइन। तर कस्तो छ भने हाम्रो मिडिया लिट्रेसीको हाम्रो लेभल चाहिँ के छ भने हाम्रो धेरै कुराहरू थाहा नपाएको, धेरै कुराहरू त्यो यो के हो त्यो के हो भन्दाखेरि सबै कुराहरू त्यही हो भनेर बुझाइ, गोलमटोल बुझाइहरू पनि छ। र अहिले चाहिँ नि सोसियल मिडियामा धेरै मान्छेहरू एक्टिभ हुनुहुन्छ।
हाम्रो चाहिँ के बोल्ने के नबोल्ने, के के हेट स्पिच हो, के मिसइन्फर्मेसन हो, मिसइन्फर्मेसन कसरी डिसइन्फर्मेसन भएर फैलिरहेछ भन्ने खालको कुराहरूमा पनि हामीले धेरै कुराहरू चाहिँ नि ध्यान दिन जरुरी छ। जुन कुराहरू चाहिँ हाम्रो हेट स्पिचहरू चाहिँ एकदमै धेरै प्रयोग भएको छ कि अहिले सोसियल मिडियामा। र अचम्म त के छ भने कृष्णजी तपाईँ छक्क पर्नुहुन्छ होला, या थाहा छँदैछ यहाँहरूलाई, छक्क पनि पर्नुहुन्न किनभने यहाँहरू त हामीभन्दा पनि बढी नै हुन्छ नि, बढी अपडेटै हुनुहुन्छ होइन। हाम्रो मेन रेस्पोन्सिबिलिटी लिएर बस्नुभएका नेताज्यूहरू आफै हेट स्पिचको प्रयोग गरिरहनु भएको छ कि होइन। उहाँहरू एकाअर्कालाई यति धेरै हेट स्पिचको प्रयोग गरिरहनु भएको छ कि आज राजाको वक्तव्य आएको छ पूर्व राजाको होइन, उहाँले के भन्नुभएको छ भने वाद विवादमा मात्रै सीमित भएर त कहाँ हुन्छ र, वादलाई वाद विवादमा मात्रै अगाडि बढेर त कहाँ हुन्छ र भनेर उहाँले किन भन्नुभयो होला भन्दाखेरि त्यो एउटा मलाई महत्त्वपूर्ण पाटो लाग्यो। आजको त्यो वक्तव्यको दुई तिनवटा कुराहरू छन्, उहाँले सहमतिको कुरा गर्नुभएको छ होइन, उहाँले चाहिँ नि सँगै जाने कुराहरू त्यो आफ्नो ठाउँमा धेरै कुराहरू छ, अहिलेको यो कन्फ्लिक्टलाई सम्बोधन गर्नुपर्छ भन्ने खालको कुराहरू गर्नुभएको छ। तर एउटा कुरा के गर्नुभएको छ भने वाद विवाद मात्रै गरेर, वादको प्रतिवाद विवाद मात्रै गरेर हुँदैन। अहिले हाम्रो चाहिँ कस्तो छ भन्नुहुन्छ भने हामीले गर्नुपर्ने धेरै कुराहरू थियो, तर एउटाले एउटा कुरा भन्ने अर्कोले रेस्पोन्स गर्ने। अब मलाई थाहा छैन अन्त कहाँ हुन्छ, तर कुनै पनि देशमा अब सत्तामा बसेको पार्टीहरूले नै र्याली गर्दै हिँड्ने, मोटरसाइकल र्याली एकातिर त्यो गरेर सडक जाम गर्दै हिँड्छ भने त त्यो त अलिकति अप्ठ्यारै हुन्छ नि। अनि सत्तामा बसेको पावरफुल एकदम पावरमा बसेको मान्छेहरूले नै फलानाले यसो भन्यो, चिलानाले यसो भन्यो, कहाँ त्यो यस्तो हुन्छ भन्दै त्यो प्रतिवाद गर्दै हिँड्ने भन्दा पनि अलिकति फरक तरिकाले चाहिँ नि जानुपर्छ होला जस्तो मलाई लाग्छ। र यो वाद विवादको जुन एउटा छ नि हाम्रो चाहिँ नि पोलिटिकलमा पनि कस्तो भइदियो भने एउटाले के भन्छ अर्कोले के भन्छ हामीले सुन्यौँ मात्रै के। मलाई लाग्छ हाम्रो जेनेरेसन उहाँहरूको वाद विवाद सुन्दैमा जानेवाला छ होइन। त्यसले गर्दाखेरि अहिलेको त्यो हाम्रो र सोसियल मिडियाले कस्तो गर्छ भने पहिला त हामीलाई एक ठाउँ मात्रै हुन्थ्यो, धेरै थाहा हुँदैन थियो, तर आजभोलि चाहिँ त्यो सबै कुराहरू सोसियल मिडियाबाट आउने हुँदाखेरि धेरै कुराहरू सोसियल मिडिया पनि एउटा फ्याक्टर हो। अब चुनाव जित्ने चुनाव गर्नेदेखि लिएर अहिलेको यो सबै मूल्याङ्कनहरू गर्ने सोसियल मिडियाको धेरै ठुलो भूमिका छ। र यसलाई चाहिँ अब हामीले कसरी यसको एउटा विधेयक पनि आउँदैछ नेपालमा, र त्यो विधेयकमा पनि फेरि त्यो छुट्टै विषयको कुरा हो है यो चाहिँ, त्यसमा के छ के छैन, के हुन पर्थ्यो के हुन पर्दैन थियो, अझ कति डायलगहरू हुनपर्छ, कति धेरै संवादहरू बढेर अगाडि संवाद गरेर अगाडि बढ्नुपर्छ, त्यो आफ्नोमा छ, आफ्नो ठाउँमा छ। अलिकति कन्ट्रोलिङ मेकानिजमहरू, किनभने नागरिकको आवाजहरू त त्यसले बोल्ने भयो नि त। यस्तो यस्तो कुराहरू धेरै कुराहरू गर्नु छ। अहिले चाहिँ मैले यति नै भने। हजुर।
Thank you so much for your kind information. मेरो भर्खरै गरेको रिसर्च अनुसार चाहिँ नेपाली कम्युनिटीमा 4%, 6%ले चाहिँ न्युजहरू वेब पोर्टलमा गएर ब्राउज गर्छन्
हजुर हजुर हो हो ए
अनि 94%ले सोसल मिडियाबाट हेर्छन्।
होला होला, अहिले त्यस्तो नै छ।
त्यस कारणले यहाँले सोसल मिडियालाई फाल्नुपर्छ कानुन बनाएर भन्नुभन्दा पनि त्यो युजर्स प्याटर्न त्यो छ पाएँ मैले। दोस्रो पोइन्ट,
होइन, मैले त फाल्नुपर्छ चाहिँ भनेको होइन है, त्यसलाई कसरी के के गर्नुपर्छ त्यसमा धेरै कुराहरू छन् जसले चाहिँ त्यो कन्ट्रोलिङ मेकानिजमहरू हुनु हुँदैन भन्ने खालको कुरा हो मेरो त।
दोस्रो पोइन्ट चाहिँ दोस्रो पोइन्ट चाहिँ के पाइयो भने 50% फेसबुक युजरहरू छन्, भनेको उनीहरूले न्युजहरू कन्जम्सन चाहिँ फेसबुकबाट 50%ले लिन्छन्।
हो ए हजुर,
ट्विटरको सोच्नुहुन्छ भने 8% मात्रै हो, 8% मात्रै हो, अलमोस्ट 9% जस्तो छ।
फेसबुक धेरै छ, फेसबुक युजर हामी कहाँ धेरै नै छ।
अनि जस्तै युट्युब भ्युवरहरू चाहिँ 20%को रेसियो छ। त्यसले गर्दा यहाँनिर हामीले पनि यो स्टडीहरूलाई पनि हेर्नुपर्ने छ। यहाँसम्म यहाँहरूको जिज्ञासा, जुन मेरो प्रश्नको जिज्ञासाहरू दिनुभएकोमा धन्यवाद। फरवर्ड चाहिँ म भगीरथजीलाई ब्याक गर्न चाहन्छु। ब्याक टु you भगीरथजी। हजुर, thank you so much. यहाँभन्दा पछाडिको पनि हाम्रो फोरम चाहिँ ओपन हुन्छ, साथीहरू यहाँ हुनुहुन्छ, कति चाहिँ अलि राति भएको छ, जानुभएको छ। हजुर भगीरथजी प्लिज
धन्यवाद कृष्णजी, एकदमै राम्रो महत्त्वपूर्ण विषयमा हामीले छलफल गरिराखेका छौँ। यो धेरै महत्त्वपूर्ण कुराहरू आए, राजनीतिक स्थिरता र राजनीतिक स्वतन्त्रता सँगसँगै जान सक्छ कि सक्दैन भनेर राजेन्द्र दाहालजीले त्यो कुरा उठाउनुभयो नेपालको भू राजनीतिको बारेमा पनि, र बबिताजीले मिडिया ट्रस्टको कुरा, र अहिले आएर सञ्चार माध्यम आफैले चाहिँ व्यवस्था जोगाउने त्यत्रो जिम्मा लिने हो कि वास्तवमा जनतालाई सुसूचित गर्ने र hold those in the power to accountable, जो सत्तामा छन् उनीहरूलाई जवाबदेही बनाउने त्यो भूमिका पनि निर्वाह गर्नुपर्ने हो भन्ने निकै महत्त्वपूर्ण कुराहरू आए। हामी सकभर एक घन्टामा हामी आजको छलफल टुङ्ग्याउँ भनेर हामीले प्लान गरेका थियौँ। अलिकति 5-10 मिनट जति बढी जान सक्छ, त्यसको लागि म यहाँहरूलाई फेरि अनुरोध गर्छु दुवैजना प्यानलिस्टलाई, र हामी 5 मिनट जति फ्लोर ओपन गरौँ, त्यसपछि कन्क्लुड गरौँला कि। हजुर, हरिजी, केदारजी, यहाँहरूको केही जिज्ञासा छ भने हाम्रो आजको प्यानलिस्टहरूलाई छोटकरीमा प्रश्न राख्नुहोला।
ह्यान्ड रेज गरेर हजुर प्लिज केदारजी गो अहेड।
सबै अग्रजहरूमा नमस्कार र अमेरिका युएसबाट चाहिँ होस्ट गरिरहनु भएको मित्र कृष्ण केसी सरलाई पनि र बबिता दिदी, राजेन्द्र दाई, भगीरथ दाई लगायत सम्पूर्ण साथीहरूलाई मेरो ललितपुरबाट जय नेपाल। यो चाहिँ जय नेपाल फेरि नेपाली काङ्ग्रेसको अथवा नेपाली निकटको मात्रै होइन कि यो देश हामी देशकै जय नेपाल हो, सबैको जय हो, जय नेपाल भन्नुपर्छ है। विशेष गरी अघि राजेन्द्र दाईले भनेको कुरा पनि म सुनिराखेकै छु र बबिता दिदीले भनेको कुरा पनि सुनिरहेको छु। अब अहिले जुन पछिल्लो समयका देशको राजनीतिक घटनाक्रम र सोसियल मिडियासम्म जोडिने क्रममा के छ भने म अलिकति यसमा चाहिँ 15 गतेको घटनाबाटै जोडिन चाहन्छु। हाम्रो साथीलाई चाहिँ आगो लगाइयो, जहाँ चाहिँ हामी फिल्डमै रिपोर्टिङ गरिरहेका छौँ त्यो दिन, र हामी चाहिँ प्रत्यक्ष भोगेका पनि छौँ त्यो दिनको घटना र सरस्वती घटनाको प्रकृति सबै हेर्दा र नयाँ साथीहरू चाहिँ पत्रकारिता क्षेत्रमा लाग्ने, नयाँ पत्रकारिता क्षेत्रमा लागौँ भन्ने उद्देश्यका साथ जो साथीहरू हिँड्नेछ त्यसले अस्तिको घटनाले चाहिँ अलिकति डर देखाएको छ भन्ने कुरो मलाई पनि त्यसको अनुभूति भएको छ। किनभने एकातिर आन्दोलनकारीको जुन कमान्डर भनेर तोकिनु भएको दुर्गा प्रसाईले गाडी एकाएक हामी सञ्चारकर्मी पनि त्यहाँ रिपोर्टिङ क्यामेराले कैद गर्दै थियौँ, त्यही सिलसिलामा उहाँले 5वटा प्रहरीको घेरा तोडेर अगाडि जानुभयो र त्यो ट्राफिकको एउटा डिभाइजर उहाँको गाडी मुनि छिरेपछि बल्ल त्यो गाडी चाहिँ बानेश्वर नपुग्दै जुन सिभिल हस्पिटलबाट 200 मिटर तल चाहिँ रोकिन पुग्यो। त्यहाँ पनि प्रहरीले बल्ल बल्ल चाबी खोज्न सफल भएर त्यो गाडी रोकियो। मलाई लाग्छ एउटा प्रहरी गृह प्रशासनबाट गम्भीर त्रुटि के भएको छ भने गाडी नियन्त्रण लिएपछि जसले चाहिँ त्यत्रो भनौँ न आक्रमण गर्ने शैली अपनाएर आन्दोलनलाई अलिकति भड्काउमा लानुभयो, उहाँलाई त्यहीँबाट किन गिरफ्तार गरिएर त्योभन्दा पछाडिका भिडियो फुटेजहरू हामीसँग छन्, सुरक्षित छन् अहिले। उहाँलाई चाहिँ सुई चाहिँ हिँडाएर फेरि स्टेजपछि प्रहरीले रेस्क्यु गर्दै लग्यो अलि तलसम्म, त्यसपछि आन्दोलनकारीहरूले लिएर गए। भनेपछि के छ भने राज्य के गरिरहेछ, राज्यको एउटा तहले चाहिँ यो गणतन्त्रलाई चाहिँ अलिकति कमजोर बनाउन खोजिरहेछ कि भन्ने प्रश्न पनि उब्जिएको छ। अर्कोतर्फ के छ भने शान्तिपूर्ण तरिकाले कार्यक्रम भइरहेको ठाउँमा कसरी आक्रमण भयो, के भयो भन्ने विषयमा पत्रकार कहाँ गएर फोटो खिच्यो, के गरेर खिच्यो भन्ने विषयको कुराले के भने हामीलाई त अग्रजहरूले पढाउनु भएको के छ भने लुकेका लुकाउन खोजिएका कुराहरूलाई बाहिर ल्याउने हामी पत्रकारहरूको धर्म हो। त्यो भएको कारणले हामीले जहाँ सुइटेबल हुन्छ, जस्तो ठाउँ सुइटेबल हुन्छ त्यहाँबाट आफू सुरक्षित हुने कोसिस गरेर भिडियोहरू लिने, कैद गर्ने कामहरू पत्रकार साथीहरूले गर्नुभएकै हुन्छ। कति ठाउँ जोगिनुपर्ने अवस्था हुन्छ। हामीले त्यो भिडियो खिच्दै खिच्दै कोटेश्वरको भाटभटेनी पुग्दाखेरि भाटभटेनीमा हामीले हाम्रो लगाएको प्रेस ज्याकेट खोल्नुपर्ने अवस्था आयो। किन खोल्नुपर्ने अवस्था आयो भने यहाँ यता पत्रकार साथी जलिसक्नु भयो एकातिर र अर्कोतिर आन्दोलनकारीहरूको सङ्ख्या बेसी भयो, त्यहाँ उच्छृङ्खल गतिविधि बढ्न थाल्यो। पत्रकारको नाममा अब कति हुनु, कति साथीहरूले पत्रकारिताको नाममा बदनाम पनि गरिरहनु भएको छ त्यसमा।
हजुर केदारजी, मैले रोकेँ। केदारजी हजुर,
हजुर
तपाईँको प्रश्न राखिदिनु पर्ला। हजुर, छोटकरीमा प्रश्न राखिदिनु पर्ला।
हुन्छ हुन्छ, म सकेसम्म छुट्याउँछु। त्यो भएको कारणले अब यो के छ भने नयाँ जेनेरेसन मास कम्युनिकेसन जति पनि काठमाडौँ उपत्यका लगायत भ्याली बाहिर त धेरै कम क्याम्पसहरूमा चाहिँ पढाइ भइरहेको छ। एकातिर त्यसको डर त्रास भएपछि के कसरी प्र्याक्टिकलमा जाने भन्ने कुरो एउटा चिन्ता छँदैछ। अनि अर्को कुरो के छ भने बबिता दिदीले जुन भन्नुभयो सामाजिक सञ्जालको प्रयोगले गर्दाखेरि सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने एकदमै आवश्यक छ। तर आजको के छ भने एउटा नेताले सामाजिक सञ्जालमा जे पोस्ट गरिदिनु त्यसैलाई समाचार बनाउने, त्यसको भेरिफिकेसन छैन, उहाँले त्यो कुरो स्ट्याटस लेख्नुभएको हो कि होइन अब त्यसको पनि देखाइया छैन र उहाँले भनेको कुरा सत्य हो कि होइन भन्दा जुन जुन ठाउँको उहाँले इङ्गित गरेर लेखिराख्नु भएको छ, जुन ठाउँको इङ्गित गरेर कोट गरिराख्नु भएको छ त्यो पनि हो कि होइन भन्ने नहेरिकन र उहाँको त्यो उहाँले लेख्नुभएको कन्टेन्ट चाहिँ उहाँको आधिकारिक एकाउन्टबाट हो कि होइन भन्ने कुरो पनि जानकारी नभइकन न्युजहरू धेरैवटा मेन स्ट्रिम मिडियाले पनि बनिरहेको छ, गरिरहेको छ। र अब यहाँ सञ्चार माध्यम पनि तीन प्रकारका छन्। एउटा मेन स्ट्रिम मुख्य ठुल्ठुला लगानीका मेन स्ट्रिम मिडिया भन्ने एउटा भइहाल्यो, अर्को स्वरोजगार मिडिया छँदैछ, अर्को चाहिँ जुन सामाजिक सञ्जाल भ्लगहरू छ। यो तीन प्रकारका हुँदाखेरि अब विशेष गरी स्थानीय तहमा स्वरोजगार मिडियाले आफ्ना कन्टेन्टहरू उठान गर्छ, तर त्यसलाई फलोअप गर्न नसक्ने हुन्छ।
हजुर, सरी, मैले केदारजी, मैले हजुर हस्, मैले एकैछिन रोकेँ केदारजी। हजुर, केदारजीले धेरै महत्त्वपूर्ण विषय उठाउनुभयो। बबिताजी, छोटकरीमा उहाँको जिज्ञासालाई रेस्पोन्ड गरिदिनुहुन्छ कि?
हस्।
होइन, ठिक छ, उहाँले भनेको कुरा एकदमै सही हो। र कस्तो भने मैले चाहिँ नि त्यो सोसियल मिडिया उसको बिलको कुरा चाहिँ के गरेको भने यो अर्कै सन्दर्भमा जस्तो अहिले चाहिँ त्यस्तो बिल पनि आएको छ है, जुन कुरा हामीलाई जरुरी त जरुरी छ नि, नियमन गर्न जरुरी छ, तर नियमन गर्न जरुरी छ, नियन्त्रण गर्न चाहिँ होइन के। तर हाम्रो चाहिँ अहिलेको बिल चाहिँ अलिकति नियन्त्रणमुखी छ होइन, नियन्त्रणमुखी छ, त्यसमा धेरै संवादहरू अझै पनि त्यसमा चाहिँ नि त्यसको परिमार्जनै जरुरी छ भन्ने ठान्छु म। र उहाँले भन्नुभएको कुराहरूमा त ठिक छ, सत्यता नै छ। अहिले जुन जसरी उहाँले एनालाइसिस गर्नुभयो र तपाईँले भन्नुभयो नि जुन प्रकारले एउटा हाम्रो मास कम्युनिकेसनको कलेजहरू चाहिँ भइरहेको छन्, स्टुडेन्टहरू पनि बढिरहेछन् र अघि नै राजेन्द्र दाहालज्यूले पनि भन्नुभएको हाम्रो ट्रेनिङहरूमा चाहिँ हाम्रो अलिकति कमी नै छ कि हाम्रो त्यो चाहिँ एकदमै जरुरी छ। त्यो क्लासरुम र न्युज रुम के अरे सरी न्युज रुम र क्लासरुमको दूरी चाहिँ नि एकदमै बढी छ कि त्यो दूरी ग्याप मेट्ने केले मेट्छ त भन्दाखेरि हाम्रो ट्रेनिङहरूले त्यो ब्रिजिङ गर्ने हो नि त, तर हाम्रो ट्रेनिङहरू नभइदिँदाखेरि त्यसले अलिकति हामीलाई अप्ठ्यारो चाहिँ गरेको छ। र अहिलेको अवस्था त अब हाम्रो समग्र मिडियाकै अवस्था त्यति राम्रो छैन नि, इकोनोमिकली पनि राम्रो छैन, हाम्रा धेरै कुराहरू छन्, मान्छे टिकाउनै गाह्रो छ होइन। मान्छे चाहिँ नि पहिला जुन किसिमको एउटा अर्कै खालको माहौल थियो, अहिले चाहिँ नि अहिले अलिकति फरक परिस्थितिबाट हामी गुज्रिरहेको अवस्था पनि हो।
धन्यवाद। हरिजी, तपाईँको केही जिज्ञासा छ छोटकरीमा?
मेरो यहाँ सबैमा फेरि फेरि पनि नमस्ते। मेरो जिज्ञासा प्रश्न त्यति धेरै लामो पनि छैन र म सर्टकटमा राख्छु। नेपाली पत्रकारितामा स्थिरता नहुनु र सोसियल मिडियाको बढी कपी पेस्ट र अहिले खोज पत्रकारितामा एकदमै कम देखेको छु मैले। पछिल्लो समयमा हेर्ने हो भने मिडियाको खोज पत्रिका भन्दा पनि तपाईँको कपी पेस्ट, जस्तै म कुवेतको हकमा हेर्ने हो भने मैले 2000 योभन्दा अगाडि 2-3 वर्ष अगाडि मैले एउटा खोज पत्रकारिता गर्दाखेरि म कुवेतबाट डिपोर्ट हुन सक्ने स्थितिमा समेत म पुगेको थिएँ त्यति बेला। त्यसै कारणले गर्दाखेरि पत्रकारको असुरक्षा पनि र असुरक्षा पनि देखेको छु। जस्तै नेपालको घटनाहरूमा त जस्तै यहाँहरू सबले चर्चा गरिसक्नुभयो, अब त्यसलाई म दोहोऱ्याउन चाहन्न। र मिडियाको लोकप्रियता पनि कम्ती हुँदै गएको देखिन्छ। यही कुराहरूलाई मैले राख्ने हो।
हजुर, मैले राजेन्द्र दाहालजीलाई अनुरोध गरेँ हरिजीको प्रश्नको हजुर जवाफ दिनलाई।
धन्यवाद। उहाँले अब हरिजीले प्रश्नभन्दा सही आफ्नो अब्जर्भेसन राख्नुभयो र त्यसमा उहाँको अब्जर्भेसनप्रति खासै कुनै धेरै थप्नुपर्ने कुरा केही लाग्दैन मलाई। अब खोज पत्रकारिताको जो सवाल छ नेपालको कन्टेक्समा चाहिँ मैले अघि नै सुरुमा भने मोटामोटी हिसाबमा मिसन पत्रकारिताको जमाना गयो, पेसागत पत्रकारिताले आफ्नो ठाउँ लिन सकेन, ठाउँ बनाउन सकेन। त्यसको असर हाम्रो पत्रकारिता जगतमा एकदमै परेको छ र हाम्रो कन्टेन्ट प्रोडक्सनमा एकदमै एकदमै ठुलो समस्या छ। यो कपी पेस्ट आदि इत्यादिका कुरा आउने भनेको त्यसैमा हो। र हाम्रा आकाङ्क्षाहरू त सबै बढे, पत्रकारको पनि आर्थिक हिसाबमा उसको जीवन यापन राम्रोसँग हुन सक्नुपर्छ भन्ने ती आदि सबै कुराहरू भए। अब राज्यले श्रमजीवी पत्रकार ऐन बनाएर पारिश्रमिक, न्यूनतम पारिश्रमिक तोकेरै राखिदिएको छ, सबै थोक गरिदिएछ। पत्रकारकै संयोजकत्वमा त्यो पारिश्रमिक अनुगमन समिति पनि बनाइदिया हुन्छ। तर राज्य चाहिँ गर्छ के त? त्यसो भए राज्य त्यही गर्छ अनि यहाँ तोकिदिन्छ आफ्नो केही। अब देशमा आर्थिक स्थिति आदि इत्यादि कुनै उद्योग धन्दा भइदिए, केही प्रोडक्ट भइदिए तिनले विज्ञापन गर्थे, प्रतिस्पर्धा भइदिए बजारमा तिनले प्रतिस्पर्धा गर्थे, विज्ञापन आउँथ्यो। सबै एकाधिकार व्यापार चलेको छ र राज्यको जो स्रोत छ, राज्यको स्रोतलाई के गर्छ भने राजनीति गर्नेहरूले, सत्तामा शक्तिमा हुनेहरूले आफू अनुकूल बनाउँछ। ल तिमी मैले भनेअनुसार गरिदेऊ न, पैसा त हामी दिइहाल्छौँ नि भन्ने अनि प्रेसलाई अथवा मिडियालाई त्यसरी चाहिँ लोभ्याइदिन थाल्छ। अहिले समस्या त्यहीबाट भएको छ त्यसमा। र एकदमै मैले सुरुमै भने राजनीति गर्नेहरूसँग इजी मनी एकदमै धेरै भयो। त्यो पैसाको, त्यो पनि राज्यकै पैसा हो, फेरि नागरिककै पैसा हो त्यो। उनीहरूले आफ्नो पैतृक सम्पत्ति खर्च गर्दैनन्, आफ्नो कमाउँदैन। त्यो पैसा यति धेरै मिडियालाई विरूप पार्नको लागि, विद्रूप पार्नको लागि त्यो पैसा खर्च गरिदिए। त मिडियाको, पत्रकारिताको, प्रेसको स्वस्थ विकासको लागि रिसोर्स छैन, कसैले त्यहाँ लगानी गरिदिइराखेका छैन। राज्य भन्छ तालिम केन्द्र खोल्छौँ, के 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 ठुल्ठुला कुराहरू सुनिन्थ्यो होइन, पहिला पहिला प्रतिष्ठान खोल्ने, कृष्णप्रसाद भट्टराईको नाम जोडेर पनि हामीले कतिपल्ट सुन्यौँ, तर यस्तो केही पनि छैन, लगानी केही पनि छैन राज्यको तर्फबाट। त्यो पत्रकारिता विभागमा गएको बजेटमा राज्यको योगदान छ भने मान्ने हो बाहेक नेपालको पत्रकारिता विकासमा, पत्रकारिता कन्टेन्टको पाटोमा केही पनि छैन। त्यसैले गर्दा समस्या छ। केदारजीकोले अहिले भनेको कुरामा एउटा सानो कमेन्ट चाहिँ त्यो लुकेका कुराहरू, लुकाइएका कुराहरू खोज्नु पत्रकारको धर्म हो, त्यसमा कुनै विमत छैन। तर त्यो सँगसँगै एउटा कुरा चाहिँ हामीले फेरि दोहोऱ्याइराख्नुपर्छ, उहाँले नबुझेको भन्न खोजेको होइन, मैले दोहोऱ्याइराख्नुपर्ने कुरा के भने पत्रकारहरू पहिला सुरक्षित हुनुपर्छ अनि बल्ल रिपोर्टिङ गर्नु। पहिला सुरक्षालाई पहिलो प्राथमिकतामा राख्नै पर्छ। पत्रकारिताले आफ्नो सुरक्षा भएन भनेदेखि रिपोर्टिङ बरु अलि ढिलो भएर पनि केही बिग्रिहाल्दैन, पत्रकार चाहिँ बाँच्नुपर्छ, त्यो सुरक्षित रहनुपर्छ भन्ने मेरो भनाइ हुन्छ। भगीरथजी।
हजुर, हस्, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। दुवैजना प्यानलिस्टलाई एक एकवटा प्रश्न राखेर हामी आजको यो छलफललाई टुङ्ग्याउनेछौँ। म फेरि राजेन्द्र दाहालजी कहाँ नै जान चाहन्छु। खास गरेर हामीले देख्यौँ कि अमेरिका जुन विश्व शक्ति राष्ट्र हो, त्यहाँ चाहिँ डोनाल्ड ट्रम्पले आफ्नो चुनाव अभियानको क्रममा र इभन व्हाइट हाउसमै रहँदा पनि फेक न्युज, फेक मिडिया भनेर मूलधारका मिडियालाई त्यसरी हमला गर्ने गर्नुभएको छ। नेपालमा पनि बाह्र भाइ मिडिया भनेर ट्याग लगाउने गरेको हामीले पाउँछौँ। यो अवस्थामा जुन स्रोतका सीमित साधनहरू छन्, हाम्रा सीमितताहरू छन्, त्यसको बिचमा पनि कसरी सञ्चारकर्मीहरूले, मिडियाले आफ्नो ट्रस्ट, आफ्नो साख कसरी चाहिँ पाउन सकेला, खास के कुरामा बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
योगीजी, मलाई के लागिरहेछ भने अहिले त्यो मिडियालाई बदनाम गर्ने, मिडियाको विद्रूप स्वरूप, त्यसको आकृति विद्रूप तुल्याइदिनेमा जति धेरैको रुचि र लगानी देख्छु, त्यो मिडियालाई सुधार गर्ने, प्रेस पत्रकारिताको विकास गर्ने, त्यसको सकारात्मक पक्षबाट अगाडि बढाउनेमा त्यति नै कम छ। त्यस कारणले यो अहिले जो जति लडिराखेको छ, जति अलिकति सङ्घर्ष भइराखेको छ, त्यो हिजो स्वतन्त्र पत्रकारिता गरेर आएको र त्यो मेरो त पत्रकारिताको धर्म यो हो भन्ने कुरामा महसुस गरेको जो वर्ग छ, त्यो छौन्जेलसम्म यो द्वन्द्व चल्छ। बाह्र भाइ किन भनेको भने कसैले त्यो एउटा त्यो त्यसलाई मैले अन्यथा लिन कमसेकम रिकग्नाइज गरेको भन्छु, कमसेकम कसैलाई त पिन्च गरेछ, त्यो काहीँ अस्तित्व त रहेछ नि, त्यो सिद्धेको त रहेनछ प्रेसको अथवा पत्रकारहरूको अस्तित्व पुरै निमिट्यान्ने त भएको रहेनछ भन्ने हिसाबमा लिनुपर्छ। किनभने पत्रकारले, प्रेसले क्रिटिसाइज गर्छ, समालोचना गर्छ, त्यसो गर्दा कसैको चित्त दुख्छ, उसले त्यसमा प्रत्युत्तर फर्काउँछ, प्रेसले, पत्रकारहरूले त्यो कुरा सुन्नुपर्छ। त्यो बाह्र भाइको कन्सेप्टलाई मैले त्योभन्दा बढी अर्को अन्यथा म त्यसलाई ठान्दिनँ। तर बाह्र भाइ अथवा नेपाली प्रेसले बारम्बार, अघि बबिताजीले पनि भन्नुभयो, बारम्बारै प्रश्न उठाइराख्नुपर्छ उतापट्टि फर्केर, ए एउटा पत्रकार सम्मेलन गर्न सक्दैनौ तिमी, होइन, कोठामा लुकेर सुरक्षा घेराभित्र बसेर प्रेसलाई उपदेश दिन्छौ, प्रेसलाई गाली गर्छौ, प्रेसलाई को बदनामी गर्ने काम गर्छौ, तर एउटा आँखा जुदाएर अनुहारमा हेरेर चाहिँ तिमी पत्रकार सम्मेलन गर्न सक्दैनौ भनेर यो कुराहरू बारम्बार हामीले घच्याइराख्नुपर्छ। त्यो भनेको त्यो पत्रकारले आफ्नो तर्फबाट आफ्नो लागि गरेको काम होइन। पत्रकारले नागरिकको प्रतिनिधिको हैसियतले उसको पेसागत दायित्व अन्तर्गत उसले त्यो प्रश्न सोध्ने पर्ने हो र त्यो प्रश्न सोधिराख्नुपर्छ। त्यस हिसाबमा र मलाई लाग्छ नेपाली प्रेसको सबै कुरा निमिट्यान्न भइसकेको छैन, समस्या चाहिँ एकदम जटिल भएर गएको छ र सबभन्दा ठुलो जटिलता मैले अन्त देख्दिनँ, यो इजी मनीले बर्बाद पारिदिइराखेको छ, म त्यो देख्छु। एउटा अन्तिम कुरा चाहिँ यो तपाईँले सुरुमा सोधेको प्रश्नमा त्यो अस्थिरताको कुरो पाटोमा चाहिँ मैले अलिकति फेरि पनि के थप्न खोजेको भनेदेखि जुन किसिमले अब यो दक्षिणपन्थी आदि आदि इत्यादि संसार जम्मै आएको छ र नेपालमा पनि त्यो यो सबै हावाबाट नेपाल अछुतो रहन सक्दैन। 1990मा संसारबाट शीतयुद्ध समाप्त हुँदा हुँदै हामी कहाँबाट पञ्चायती शासन समाप्त भएको हो। यी हामीले आन्तरिक पाटोबाट मात्रै सबै कुराहरू जोड्नु हुँदैन। त्यहाँ बर्लिनको वाल ढल्यो भन्दा त्यसको असर नेपालमा पनि निर्दलीयता ढल्या हो। त यस्तै प्रसङ्गहरू सब पर्छ। तर सँगै अर्को पाटो पनि के हेर्नुपर्छ भने अस्थिरता पैदा होला, तर जस्तो अलिकति दृष्टान्त दिएर भन्ने हो भने जापानका ती अग्ला भवनहरू, जापानमा धेरै भूकम्प गइरहेको छ, अग्ला भवनहरू हल्लिरहेछन्, तर जनजीवन चलिरहेछ। अस्थिर छ नेपालमा, अस्थिरता भइ नै राखेको छ, तर पनि सम्झनुपर्छ हामीले दक्षिण एसियाको सबैभन्दा बुढो देश पनि यही हो देशको हिसाबमा, र अस्तित्व त यसको निरन्तरता छ नि। त्यस कारणले अस्थिरता छ तर यसको अस्तित्व पनि निरन्तर छ। त्यहाँ अब यसले के देखाउँछ भने हामीलाई यो अस्थिरताले सधैँ जागरुक हुनलाई पनि त सचेत हामीलाई तयार पारेर राखेको छ नि। हामी अलिकति पनि हाम्रो राष्ट्रिय अस्मिताको कुरा आओस्, भौगोलिक अक्षुण्णताको कुरा आओस्, हामी जुरुक्क उठ्छौँ। नेपालीहरू जति जुरुक्क उठ्छ दक्षिण एसियामा अरू त्यति जुरुक्क त्यति छिटो उठ्दैन। त त्यहाँ त्यसको पाटो पनि छ। अर्थात् राम्रा पक्ष पनि केही न केही अन्तर्निहित भएर बस्दो रहेछन्, त्यस कारणले सन्तोष गरिन्छ। अस्थिरतालाई एकदमै सबै प्रसङ्गमा सबै घडीमा अभिशाप मात्रै पनि ठान्नु भएन, किनभने मैले सुरुमा एउटा त सबैभन्दा महत्त्वपूर्ण कुरा भने नागरिक स्वतन्त्रता यसरी बोल्न जुन हामी पाउँछौँ। आज ट्रम्प, अमेरिकाको ट्रम्पको अमेरिकामा पाउँदैन, सोसल मिडिया हेरेर त्यहाँका विद्यार्थीका भिसा रद्द गरिदिइराखेको छ। तर हामी कहाँ यो सबै थोकमा त हामी एक किसिमले भाग्यमानी र गर्व गर्नुपर्ने मुलुकमा पनि छौँ। धन्यवाद।
हजुर, हस्, धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको कार्यक्रमको मैजारो गर्ने बेला म बबिताजीलाई एउटा छोटो प्रश्न जिज्ञासा राख्न चाहन्छु। अब अघि राजेन्द्र दाहालजीले भन्नुभएको जस्तै अस्थिरतामै हामी चाहिँ पत्रकारिता गर्ने अभ्यास हामीले चाहिँ तिखारेर अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ। यो अवसरमा यो यस्तो किसिमको परिस्थितिमा चाहिँ नेपाली मिडियाले जसरी काम गरिराखेका छन् त्यसको मूल्याङ्कन कसरी गर्नुहुन्छ र नेपाली मिडियाको भविष्यप्रति तपाईँ कतिको आशावादी हुनुहुन्छ छोटकरीमा?
हजुर, हजुर। अब अस्थिरता जुन अस्थिरता चाहनेहरूको लागि चाहिँ के छ भन्नुहुन्छ भने मिडियालाई डिस्ट्रोय गर्नुपर्ने रहेछ कि पहिला मिडियाप्रतिको ट्रस्ट कसरी गुम्न सक्छ भनेर मिसइन्फर्मेसनहरू दिने होइन। र आजभोलि एउटा कस्तो पनि न्यारेटिभ यस्तो सेट हुँदै गएको छ भने मिडियामा कुनै कुरा आयो भने बरु पहिला चाहिँ बुझाएको थियो, थाहा थियो त ठिकै जस्तो लागेको थियो, तर ए त्यो मिडियाले भनेको पनि के मान्नु र आजभोलि भन्ने खालको त्यस्तो पनि ग्रुप सृजना भएको छ के। त्यो भइदिएको त्यो के भन्दाखेरि उनीहरूलाई थाहा छ त्यो कुरा सही नै हो, तर के छ भने यो चाहिँ होइन, यो मिडियामा आयो त्यसले गर्दाखेरि होइन भन्ने खालको परिस्थिति सृजना गरिदियो भने चाहिँ अर्कै खालको हुन्छ भनेर त्यो खालको समूहहरू पनि लागेको छ। यो अस्थिरता नैलाई कायम गर्नको लागि चाहिँ यो प्रेसप्रतिको ट्रस्टमा प्रहार गर्यो भने चाहिँ झन् त्यसले चाहिँ नि त्यो उहाँहरूलाई चाहिँ नि सही हुँदो रहेछ कि त्यो खालको पनि छ। मलाई के लाग्छ भन्नुहुन्छ भने यो हाम्रै हातमा छ। हामीले ट्रस्ट गेन गर्नको लागि गर्न नसकिने कुरा होइन। हामी त्यति धेरै वर्स्ट भइसकेको सिचुएसन पनि होइन। यद्यपि हाम्रो आफ्नै समस्याहरू छन्, कति कुराहरू भनौँ न, हाम्रो मिडिया चल्ने भनेको इन्डस्ट्रीले हो नि त, इन्डस्ट्रीबाट विज्ञापन आउँछ होइन, अनि त्यसपछि विज्ञापनले चल्ने हो। आजभोलि त भएभरको इन्डस्ट्रिजहरू हामीसँग के छ त? हामीसँग उद्योग व्यवसाय के छ? हामीसँग फलानाज्यूले यसो भन्नुभयो, जीले यसो भन्नुभयो, उहाँले त्यो भन्नुभयो भन्नु बाहेकको हाम्रो देशमा कति वर्षदेखि खासै धेरै कुराहरू नभइसकेको अवस्थामा हाम्रो चाहिँ के भइदियो भन्नुहुन्छ भने त्यो विज्ञापन, आर्थिक अवस्था, धेरै कुराहरू खस्किँदाखेरि खेल्ने मौकाहरू पनि भयो। र मलाई के लाग्छ भन्नुहुन्छ भने यस्तो खालको विषम परिस्थितिलाई अगाडि चिर्दै हाम्रा कतिपय कुराहरू अब पढेर आउनुभएको नयाँ नयाँ साथीहरू हुनुहुन्छ होइन, तर त्यसलाई उहाँहरूलाई मैले अघि पनि भने ब्रिजिङ गर्नको लागि हाम्रो ट्रेनिङहरू जरुरी छ।
र यो मिडियालाई जोगाउनको लागि नै पनि कतिपयहरू हाम्रो प्रयास गर्नुपर्ने जरुरी छ र यो अरूले गर्दैन हुँदैन, यो हामी आफैले नै गर्नुपर्छ। अरूले कसैले प्रयास गर्दैला र हामी यसमा चाहिँ नि अझ बढी हामीले यसमा ट्रस्ट गेन गरौँला भनेर भन्ने खालको अवस्था चाहिँ भन्न सक्ने अवस्था चाहिँ छैन। तर यही भित्र पनि हामीले अब कसरी हामीले आफूले आफैलाई बढीभन्दा बढी ट्रस्टवर्दी बनाउने भन्ने खालको कुराहरू चाहिँ हाम्रो छलफलको विषय हुनुपर्छ, हाम्रो प्र्याक्टिसको विषय हुनपर्छ नै भन्न चाहन्छु। यो नै हो अहिलेको हामीले गर्नुपर्ने कुराहरू चाहिँ।
हस्त, नेपालमा राजनीतिक अस्थिरता र मिडियाको भूमिका विषयक अन्तर्क्रियालाई हामी आज यहीँ टुङ्ग्याउन चाहन्छौँ। हाम्रो निम्तो स्वीकारेर आफ्नो समय दिनुभएकोमा, आफ्ना विचारहरू राखिदिनु भएकोमा वरिष्ठ पत्रकार द्वय राजेन्द्र दाहाल तथा बबिता बस्नेतलाई हार्दिक धन्यवाद। यो कार्यक्रमका को-होस्ट कृष्ण केसीजी र GNN नेटवर्कका सबै साथीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरूमा पनि हामी समसामयिक विषयमा यस्तै छलफल चलाउनेछौँ। नयाँ वर्ष 2082 सबैका लागि शुभ होस्। यहाँहरू सबैलाई धन्यवाद। नमस्कार, शुभरात्रि।
नमस्ते।
हस्, धेरै धेरै धन्यवाद। Thank you. Happy new year.